सानो प्रभु सङ्गीतबाट सुरुवात गरौँ भनेर भनेको उहाँहरू केही गर्दै हुनुहुन्छ। सम्भवतः एउटा म्युजिक बज्नेछ, म आशावादी छु। भाइहरू कता गर्दै हुनुहुन्छ। 2 मिनटको एउटा सङ्गीतपछि, ईश्वरीय स्मृतिपछि हामी सुरुवात गर्नेछौँ। भाइहरू, टेक्निकल पार्टमा हेर्ने भाइहरू, मेरो आवाज सुनिराख्नु भएको छ भने एउटा म्युजिक बजाइदिन म अनुरोध गर्छु। र जो जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, म उहाँहरूसँग हम्बल रिक्वेस्ट गर्छु कि कृपया हजुरहरू आफ्नो नामबाट र भिडियोमा आइदिनको लागि अनुरोध गर्छु। हामी सबैको अनुहार हेरेर, I contact गरेर हामी आफ्ना भावनाहरू राख्नेछौँ। कतिले यहाँहरूको त्यो सम्भवतः प्राविधिक कठिनाइ पनि लेख्नु भएको छ, कसैले रेडमी नोट भनेर लेख्नु भएको छ। सम्भव छ भने हजुरहरूले आफ्नो नामबाटै, म नामबाटै लिएर यहाँलाई हरेकको नाम लिएर उच्चारण गर्न रुचाउँछु र हामीले त्यो गर्नु पनि पर्ने हुन्छ। म आमा घरको अध्यक्ष रामचन्द्रज्यूलाई पनि भिडियो अन गर्नको लागि अनुरोध गर्दै, आज हामीले जस जसलाई चाहेका थियौँ सबैजना उपस्थित भइसक्नु भएको छ। आजका प्रमुख वक्ता, हामी सबैका शुभचिन्तक, एउटा नेपाल धरतीको वरदपुत्र प्रोफेसर डाक्टर विशाल सिटौलाजी यतिखेर एकदम पङ्क्चुअल टाइममा हामीसँग उपस्थित भइसक्नु भएको छ। सरलाई विशेष नेपाल भूमिबाट सबैका तर्फबाट अभिवादन टक्राउँछु। सर, धेरै धेरै यहाँलाई स्वागत छ। र सँगसँगै एनएलपीका सर्टिफाइड इन्स्ट्रक्टर, टिचर, हामी सबैका रोल मोडल, नेपाल भूमिमा एउटा अत्यन्तै प्रतिष्ठा कायम गर्नुहुने सँग सम्बन्धित विषयवस्तुमा यतिखेर उहाँले आफ्नो यो विषयवस्तुलाई सबैका बिचमा पुर्याउनका लागि लागि पर्नुभएको छ। आदरणीय इन्द्र गुरुङ, यहाँलाई पनि हार्दिक स्वागत गर्छु। यसै गरी एम शर्मा पोखरेल, जो निवृत्त नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ र ब्रह्मकुमारीको समर्पित साधक हुनुहुन्छ, उहाँलाई सम्मान गरेँ, यहाँलाई पनि अभिवादन। आमा घर सेवा केन्द्रका अध्यक्ष रामचन्द्र उप्रेतीजी हामी उपस्थित भइसक्नु भएको छ। म सबैको नामसहित एक एकलाई सम्बोधन गर्नेछु। मैले एउटा सङ्गीतको आशा राखेको थिएँ, सम्भवतः केही प्राविधिक कठिनाइ परेको हो कि भन्ने लागेको छ। अब हामी सबैले भिडियो अन गरिदिन म अनुरोध गर्छु। कुनै प्राविधिक कठिनाइ छैन, नेटमा कुनै समस्या छैन भने हजुरहरू एकछिन हाम्रो आजका आकर्षक केन्द्रबिन्दु, विद्वान वक्ता र वर्ल्ड वाइड आफ्नो नलेजलाई डेलिभर गर्दै एउटा भिजिटिङ प्रोफेसरको रूपमा हैसियत बनाइसक्नुहुने विशाल सिटौलाजीसँग हामी डाइरेक्ट I contact गर्दै प्रत्यक्ष सम्पर्कमा रहनेछौँ, उहाँका कुराहरू श्रवण गर्नेछौँ। सबैसँग मेरो विनम्र अनुरोध छ, भनाइ छ, बोल्न त मान्छे 6 महिनामा सिक्छ, तर कसरी बोल्ने भन्ने कुरा सिक्दा सिक्दै जिन्दगी बित्छ। कसरी बोल्न सकिन्छ, कसरी जिउन सकिन्छ, जिउन त कुनै गाह्रो छैन, तर जीवनलाई कलात्मक रूपमा जिउनका लागि साँच्चीकै एउटा विधा चाहिँदो रहेछ, एउटा सही समयमा एउटा काउन्सिलिङ जरुरी छ, नलेजको जरुरी छ। त्यो विषयसँग सम्बन्धित आफ्ना कुराहरू प्रस्तुत गर्नका लागि डाक्टर विशाल सिटौलाजी हामी बिचमा आइसक्नु भएको छ। म एकै मिनट हाम्रो भाइहरूलाई एकचोटि फोन गर्छु, उहाँले एउटा सङ्गीत बजाइदिनु हुन मैले अनुरोध गरिरहेको छु, तर कारणवश केही सम्पर्क हुन सकिरहेको छैन। भएन भने पनि हामी सुरु गरौँला। मैले ब्रह्मकुमारी दिदीहरू जो विभिन्न स्थानहरूबाट आउनुभएको छ, अहिले यतिखेर आज हामी बिचमा बुटोल एउटा अत्यन्तै मूर्धन्य व्यक्तित्व, हामी सबैका सम्मानित आदरणीय राजयोगिनी दिदी, सुरेश भाइ, एउटा म्युजिक बजेन के हो? ओके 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 ओके, हस् हस्। आदरणीय कमला दिदी हामी बिचमा हुनुहुन्छ। यसै गरी आमा घर सेवा केन्द्रमा आज सेवारत हुनुहुन्छ। मैले सबैलाई सामूहिक रूपमा सम्बोधन गरेँ, अभिवादन गरेँ। अब हामी एउटा सङ्गीतको आशा राख्दा राख्दै उहाँलाई प्राविधिक कठिनाइ परेको कुरा जानकारीमा आयो। एकछिनपछि बिचमा कतै सन्दर्भ मिलाएर हामी गरौँला। सबैभन्दा पहिला आजको मुख वक्ता, हामी सबैको एउटा ध्यान आकर्षण गर्न सफल, मैले अत्यन्तै श्रद्धा र सम्मान गर्ने व्यक्तित्व, जसलाई हामीले नजिकबाट देख्दछौँ, पाउँछौँ, ब्रह्मकुमारीको एउटा शुभचिन्तक हुनुहुन्छ प्रोफेसर डाक्टर विशाल सिटौलाजीलाई आमाघर सेवा केन्द्रमा यतिखेर सेवारत मकवानपुरको सहसञ्चालिकाको भूमिका निर्वाह गर्नुहुने आदरणीय रेवती दिदीलाई उहाँलाई एउटा तिलक र एउटा पुष्पहारबाट सम्मान गर्नको लागि तपाईँ यतिखेर मनोहरीमा हुनुहुन्छ, आमा घर सेवा केन्द्रमा हुनुहुन्छ, म यतिखेर पूर्वाञ्चलमा छु। म ब्रह्मकुमारी रेवती दिदीलाई आजको हाम्रो प्रमुख वक्ताज्यूलाई माला टीकाबाट सम्मान गर्न अनुरोध गर्छु।
धन्यवाद आदरणीय भाइजी। सर्वप्रथम त सम्पूर्ण जुममा जोडिनुभएका आमा घर आश्रमलाई माया गरेर हामीलाई प्यार पालना दिनका लागि उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अभिभावकहरूलाई ओम शान्ति। आज हामी सबै अत्यन्तै नतमस्तक छौँ।
तपाईँको भिडियो अफ भइरहेको छ है, अन गर्नु होला सम्भव भयो भने।
अन नै छ भाइजी। आज हाम्रो साथमा हामी सबैलाई सत्प्रेरणा दिनका लागि हाम्रा अभिभावक आदरणीय धेरै महिमाको धनी हुनुहुन्छ, धेरै मेहनतले परिश्रमले जीवनमा धेरै उपलब्धिहरू हासिल गर्नुभएको छ आदरणीय प्रोफेसर विशाल सिटौला सर। नाम नै कति सुन्दर छ, हजुरको जसरी नाम सुन्दर छ, विशाल छ, हजुर पक्कै पनि दिल पनि विशाल छ, हजुरको दिल दिमाग विशाल छ। परमात्माको अनुकम्पा छत्रछायामा हजुर रहिरहनु भएको छ। आज हामी सबै यो जुमबाट जोडिएका आमा घर परिवारका सम्पूर्ण सदस्यहरूको तर्फबाट, हाम्रो यो सानो परिवार सुखी परिवारकै तर्फबाट सरलाई यो सुन्दर आमा घरको बगैँचाको मनोहरी पिस पार्कको फुलबाट हार्दिक स्वागत, सम्मान, अभिनन्दन गर्दछौँ। स्वीकार गर्नुहोला। आज हामीसँग रहेर हामीलाई भगवानले सिकाएका जुन अमूल्य रत्नहरू छन्, जीवनका हजुरका आफ्ना अनुभवहरू छन्, हजुरले साट्दै जाने क्रममा हामीले के महसुस गर्नेछौँ भने वर्तमान समयमा स्वयं परमपिता परमात्मा यस धरामा आएर हामीलाई विश्व एक परिवारको रूपमा जोड्ने क्रममा मेहनत गरिराख्नु भएको छ। भगवान आफै पिता बनेर पालना दिनुहुन्छ, परम शिक्षक बनेर हामीलाई पढाउनुहुन्छ, सद्गुरु बनेर हामीलाई सत्मार्ग देखाउनुहुन्छ। भगवानले भन्नुहुन्छ हाम्रो जीवन सम्बन्ध भनेको हाम्रो पानी जस्तै छ। सम्बन्ध र पानी एक समान छ, किनकि यो दुईटैको न सम्बन्धको न पानीको रूप पनि हुँदैन, रङ पनि हुँदैन। तर यो सम्बन्ध, यो पानी हाम्रो जीवन अस्तित्वको लागि भने एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। र हामीले बुझे अनुसार यो ईश्वरीय विद्यालयमा पढ्ने क्रममा सम्बन्ध भनेको हामीले कसरी जतन गर्नुपर्ने रहेछ भन्दा हामीले थाहा पायौँ, सम्बन्ध भनेको त पुतली जस्तै हुँदो रहेछ। पुतलीले हामीले आत्तिएर जबरजस्ती पक्रिन खोज्यो भने मर्ने रहेछ। अनि ल यो त एकदम कोमल हुन्छ, यसलाई राम्रोसँग पक्रिन हुँदैन, मर्छ भनेर डरायो भने, छोड्यो भने उड्दो रहेछ। छोड्यो भने स्याहार गरेर, जतन गरेर, सम्हाल गरेर हामीले त्यसलाई कोमलताको साथमा पक्रिन्छौँ भने त्यो पुतलीको रङ हाम्रो हातमा सर्ने रहेछ। सम्बन्ध पनि त्यस्तै हो। त्यसैले वर्तमान समयमा एउटा परिवारमा, सङ्गठनमा जुन किसिमको मनभेद भइराखेको छ, मतभेद भइराखेको छ, यस्तो समय र यस्तो परिस्थितिमा भगवानले यो संसारलाई स्वर्ग, घरलाई मन्दिर र मनुष्यलाई देवता बनाउन आउनुभएको छ। भगवानको यो कार्यमा हजुर प्रत्यक्ष परोक्ष सहयोगी हुनुहुन्छ। अझै धेरै नजिक आएर राजयोगी बन्नुहोस्। हामी सबै ईश्वरीय परिवारको हजुरलाई फेरि पनि शुभ आशा व्यक्त गर्दै आजको यो शुभ सन्ध्यामा हजुरलाई फेरि स्वागत अभिनन्दन गर्दछौँ। ओम शान्ति।
तिलक लगाइदिनु हुनेछ, तिलक तयार छ भने तिलक लगाइदिनु होला, एउटा गुच्छा फुलबाट सम्मान गरिदिन मन गर्छु। दिदी। Hello.
Om Shanti sisters, Om Shanti brothers.
Thank you.
भाइजी, हामी कार्यक्रम सुरु गरौँ।
हजुरले मलाई भनिस्या हो।
भाइजीको मोबाइल यो नेटले काम गरिराखेकै छैन जस्तो छ। भाइजी एकदम स्ट्याचु हुनुभएको छ। सर, सुरु गरौँ कार्यक्रम।
हवस्, धेरै धेरै धन्यवाद सिस्टर। यो त मेरो लागि एउटा ऐतिहासिक दिन पनि हो। 1986मा मैले इन्डियाबाट बिएससी एग्रिकल्चर पढेर आइसकेपछि वन विज्ञान अध्ययन संस्थान हेटौँडामा आउँदाखेरि पहिलोपटक त्यहाँ रामसिंह भाइ र हाम्रो सिस्टर
सुशीला दिदी हुनुहुन्थ्यो,
उहाँलाई भेटेको थियो र मलाई त्यो अहिलेसम्म याद छ। हामी तिनजना यङ यङ प्रोफेसरहरू भर्खर भर्खर सुरु गरेका लेक्चररहरू भनौँ, त्यस बेलामा हामी जाने गर्थ्यौँ बेला बेला। अनि एकले अर्कालाई जिस्काउँदा पनि ओम शान्ति भन्ने गर्थ्यौँ सुरुमा। तर एकदमै खुसी लाग्यो आज एउटा इतिहास पनि एक हजुर हेटौँडाबाट हजुरले मलाई जुन प्रकारको यस्तो यस्तो खालको दैवी एउटा ब्लेसिङ पाउनु पनि मेरो लागि नर्वेमा बसी बसी ठुलो अहोभाग्य भएको छ। र आज मैले हजुरहरूसँग केही कुराहरू यो जुन 21औँ शताब्दीमा यो सङ्कटै सङ्कटले भरिएको दुनियाँ, यो च्यालेन्ज नै च्यालेन्जले भरिएको दुनियाँमा कस्ता खालका सूत्रहरूले, कस्ता खालका इन्साइटहरूले, कस्तो खालको प्रज्ञाले र कस्तो खालको उपायहरूले अलिकति हाम्रो जिन्दगीलाई सहज बनाउँछ होला। यसैको वरिपरि आफूले भोगेको आफ्ना कति कथाहरू हालेर मैले आफ्नो एउटा प्रस्तुति दिन चाहेँ। सुरुमै मैले भने मैले बहुतै मान्नुपर्ने मान्छेहरू देख्छु। हाम्रो ब्रह्मकुमार पोखरेल सरलाई म वर्षौँदेखि चिन्छु। त्यस्तै अरू पनि कयौँ म यहाँ देखिरहेको छैन। अहिले भर्खर मेरो अनन्य मित्र विनोद भट्ट सर, डाक्टर विनोद भट्ट पनि त्यहाँ देखेँ। उहाँको अनुहार देख्दा पनि मलाई आनन्द लाग्छ, भित्रदेखि गदगद लाग्छ। उहाँको उपस्थिति हुने बित्तिकै चाहिँ मलाई के समस्या पर्दैन जस्तो लाग्छ। त्यस्तै गरी मेरो छोरी पनि हो, साह्रै माया गर्छु म, ब्रह्मकुमारी शारदा, हाम्रो सिटौलाहरूको परिवारकै एउटा आत्मगौरव, जसले अध्यात्मको यत्रो ठुलो छलाङ कैयौँ जन्मको पुण्यले, त्यसैले मेरो छोरीलाई पनि म देखिरहेको छु, लगायत सम्पूर्ण सबैलाई। ब्रह्मकुमार विजय भाइलाई पनि मैले यसै बहानाले अलि चिन्ने मौका पाएँ। र अब यति भनिसकेपछि यो पश्चिमी मुलुकमा बस्दा बस्दै 34 वर्ष बितेछन् जिन्दगीका, टापन टिपन स्पिरिचुअलिटी प्लस आफ्नो डिमान्डिङ प्रोफेसनल लाइफ र यो भागदौडको जिन्दगीमा कति बखतमा तोस र भत्कोसले भरिएको जिन्दगीमा के के कुराले चाहिँ हामीलाई अलिकति मद्दत गर्दो रहेछ भन्ने कुरा म भन्न गइरहेको छु। र अलिकति म स्क्रिन सेयर गर्ने पनि अनुमति चाहेँ, सायद यो भइरहेछ। मेरो स्क्रिन देखिन्छ नि हजुर? ठिक छ। अब आजको जुन टाइटल हो presentation, Insights for 21st Century Living, मेरा आफ्ना व्यक्तिगत आफूले यो चाहिँ अन्टो इपिस्टोमोलोजिकल स्टोरी टेलिङ, यो विज्ञानको भाषा आउने बित्तिकै त्यो नेपालीमा बोल्दाखेरि मिठासै जान्छ। त्यो भन्न खोजेको के भन्दाखेरि वास्तवमा मान्छेले जुन भोगेर जानेको कुराहरू हुन् र मान्छेको बिङ र नोइङमा एउटा लेभलमा फरक हुँदैन भनेर एउटा नयाँ खालको एउटा स्टोरी टेलिङ फर्ममा चाहिँ मेसेज आफूले दिन खोजेको देशमा यो एउटा चाहिँ मेथोडोलोजी हो। हामी यसैको यही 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 मेथोडोलोजीलाई फलो गर्दै केही विज्ञान कुराहरू र केही आफ्ना खास गरी स्टोरी टेलिङ आफ्ना कुराहरू, अन्टो इपिस्टमोलोजिकल स्टोरी टेलिङ अथवा यसलाई अटो इथ्नोग्राफिकल रिफ्लेक्सन पनि भनौँ। यो बिचको सुटकेस जसले जिन्दगीमा कैयौँ वर्ष यो सेकेन्ड सुटकेस हो वास्तवमा, यात्रा गर्यो संसारभरि। र यो जुन कुरोको निर्माण भएको छ त्यो त भत्केर जाँदो रहेछ, चाहे त्यो सुटकेस होस् चाहे त्यो मान्छे हुन्। यसको दाह संस्कार गर्नुभन्दा पहिले मैले लिएको फोटो यो 10 वर्ष जति अगाडि। र यसले पनि मलाई के प्रज्ञा दिन्छ भन्दाखेरि सिक्दै जाऊ, बाहिर जाऊ, संसारमा हेर।
साउन्ड म्युट भयो, सुनिन्न उहाँले बोलेको, साउन्ड म्युट भयो।
यी सारा यी कुराहरू जुन सुनि के अरे यी कुराहरू म ल्याएर हजुरहरूलाई केही आफ्नो प्रस्तुति दिन गइरहेको छु। र यो मेरो नितान्त यसलाई सङ्केतको रूपमा लिनुहोला। मैले भनेको कुराहरू कुनै एउटा फिक्स डक्टरिन अथवा कुनै एउटा चाहिँ जेनरलाइज फिनोमेना भन्दा पनि मैले आफूले जिन्दगीबाट के के सिक्दै गएँ, कस्तो खालको चुनौतीहरू, कस्तो खालको कुराहरू स्पिरिचुअल मास्टरहरूबाट, अरू जनजीवनहरूबाट मैले सिक्दै गएँ, त्यसै विषयमा अलिकति म आज हजुरहरूलाई। यो मेरो विश्वविद्यालय हो जसमा म 34 वर्षदेखि काम गरिरहेको छु। यो परदेशमा, यो बिरानो देशमा विद्यार्थीहरू आउँछन् जान्छन्। यो संसारको राम्रो सोसियल सेक्युरिटीहरू एकदमै विकास भएको देश, best social security, human development इन्डेक्सको पनि एक्जाम्पल मानिन्छ। तर यहाँ मलाई आउने बित्तिकै 34 वर्ष अगाडि ठुलो आध्यात्मिक मेरो एउटा झुकाव थियो, त्यो खड्क्यो। अनि को रहेछ त नर्वेमा हाम्रो पूर्वीय दर्शन अलिकति बोकेर हिँडेको साधु सन्त हामीले जानेको सानोमा भन्दाखेरि दादा सत्यपरानन्द। उहाँ चाहिँ वास्तवमा उहाँलाई यो देखाउनुको कारण यो एक हप्ता पनि भएको छैन, उहाँले संसारबाट बिदा लिनुभयो। र उहाँलाई आजको जुन म प्रेजेन्टेसन छु एकदमै भावनाले ओतप्रोत भएर उहाँलाई डेडिकेट गर्न चाहन्छु। उहाँसँग हाम्रो धेरै कुरा हुन्थ्यो। म सोध्ने गर्थेँ, तपाईँ त स्पिरिचुअल मास्टर, तपाईँ त हामी जस्तो गृहस्थ पनि होइन, स्पिरिचुअली एलिभेटेड भइसकेपछि के चाहिँ फाइदा हुँदो रहेछ दादा भनेर म धेरै ख्याल ठट्टा गर्थेँ उहाँसँग। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो मलाई कि चाहिँ अलिकति स्पिरिचुअलिटीमा निकै अगाडि गइसकेपछि तिमीलाई अभय प्राप्त हुन्छ, तिमी डराउँदैनौ, मृत्युसँग पनि तिमी डराउँदैनौ र तिम्रो मन शुद्ध परिशुद्ध हुँदै जान्छ, अनि सुख आउँछ त्यसबाट। अभयम सत्य संशुद्धिर, भगवद् गीताको च्याप्टर 16। उहाँले मलाई कयौँ प्रकारको साधनाहरू गराउनु हो। अब यो अभयको कुरा गर्दाखेरि यसलाई डिफ्रेन्ट कन्टेक्स्टमा बुझ्नुपर्छ। यो पनि एउटा स्किलफुल मिन्स, एउटा उपायको रूपमा बुझ्नुपर्छ। उहाँको जुन ट्रेडिसनमा म कतिपटक उहाँले मलाई चाहिँ अब नेपालीमा भन्दाखेरि मसान घाट अथवा ग्रेभयार्डमा एक्लै गएर राति 12 बजे साधना गर्दाखेरि भित्र कुनै प्रकारको डर नभइकन साधना गर्दै गर्दै गरेपछि अनि बिस्तारै बिस्तारै त्यो आफूमा त्यो अभयको त्यो एउटा कल्टिभेट हुँदै जान्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। यो करेजको साइन्स हो, यो साहसको साइन्स हो। मान्छेहरू हजुरहरू नै भनौँ न, हामी ब्रह्मकुमार, म पनि विद्यार्थी भएको हुनाले वर्षौँदेखि त्यसमा छु। म आत्मा हुँ, आत्मा अमर अजर अविनाशी छ भन्नु त एउटा कुरा हो, तर हामीलाई नै चाहिँ ल राति 12 बजे गएर मसान घाटमा चाहिँ ल एक्लै साधना गर्दा नडराइकन भन्दाखेरि त्यहाँनिर अनि भित्र त्यो कता कता लुकेर बसेका हुन्छन् ती कुराहरू। यी दादाले यस्तै खेल मजा गर्नुहुन्थ्यो, तर प्रोफेसनल्ली एकपटक के पऱ्यो भने अब यो अन्टो इपिस्टमोलोजिकल स्टोरी टेलिङ भएको हुनाले म आफ्नो स्टोरीहरूबाट सुरु गर्छु। मेरो विश्वविद्यालयले हाम्रो एउटा प्रोजेक्ट चलिरहेको थियो जसमा पाकिस्तान अफगानिस्तान पनि पार्टनर थिए। पाकिस्तानबाट अफगानिस्तान एउटा परिवेश थियो, एउटा माहौल थियो। अब मानिन्थ्यो कि त्यो जुन बोर्डर एरिया, जुन खाइबर पास पेसावरभन्दा अगाडिको एकदमै खतरा छ भन्थे, के के छ भन्थे, के के छ भन्थे। तर मलाई लाग्यो, म पनि हेर्दाखेरि त पाकिस्तानी जस्तै नै देखिन्छु, यो मिडियाले त कैयौँ कुराहरू लिएर आउँछ, म र पाकिस्तानीमा त के हेर्दाखेरि त के छ, मर्फोलोजिकली हामी त एउटै एउटै वृक्षका हाँगाबिगा हौँ, पाकिस्तानी, इन्डियन, बङ्गलादेशी, नेपाली सबै यो वालाहरू भनेर मलाई चाहिँ अलिकति त्यो एउटा अभय, एउटा साहसको चाहिँ प्र्याक्टिस गर्ने, एउटा चाहिँ उपद्रव गर्न मन लाग्यो मलाई। त्यो उपद्रव के थियो भन्दाखेरि यसको बारेमा विज्ञान के छ भन्दाखेरि एप्रोच भर्सेस एभोइडेन्स मोटिभेसन। अहिलेको 21st सेन्चुरीमा चाहिँ समस्यासँग जुझ्ने, समस्यालाई एप्रोच गर्ने, आफ्नो कम्फोर्ट जोनबाट बाहिर आएर त्यो जरुरी भएको छ। अघि मैले भनिहालेँ, जुन प्रकारका आदि व्याधि विषाद, कैयौँ प्रकारका विषादहरू यो बढेर गएको अवस्थामा यसको बारेमा म यो कथा भन्दैछु। र त्यसपछि आफ्नो सेल्फ वर्थ हो, जुन आत्मबोध हो, यो आत्माको जुन गौरव हो, त्यसलाई कसरी बुझ्ने, एउटा कन्टेक्समा एउटा परिवेशमा जन्मिएर कुनै प्रकारको आफ्नो पोटेन्सियल, आफ्नो चाहिँ जुन सम्भाव्यता चाहिँ प्रस्फुटित हुन सकेको छैन भने कसरी त्यो प्रस्फुटित हुँदो रहेछ त समय आउने बित्तिकै र अलिकति प्रयास गर्ने, प्रयत्न गर्ने बित्तिकै भन्ने कुराहरू सेल्फ वर्थको थ्योरीहरूलाई युज गर्छु। त्यसपछि अलिकति ग्रोथ माइन्डसेट, अहिलेको संसारमा फाइनेन्सियल क्यापिटलमा धेरै मान्छेले चाहिँ विकास गरिसके, नर्वेको मैले अघि भनिहालेँ, त्यस्तै पश्चिमी देशमा बसेर देखिसकेँ फाइनेन्सियल क्यापिटलले मान्छेलाई कति सुख दिँदो रहेछ। यहाँको जुन चाहिँ डिप्रेसन, यहाँको चाहिँ सुसाइडल टेन्डेन्सीको रेट हेर्छु म त यही देशका विद्यार्थीहरू, यी धनी देशका विद्यार्थीहरूलाई पढाएको पनि वर्षौँ भइसक्यो, 20,000 भन्दा ज्यादा पढाइसकेँ मास्टर डिग्री गर्ने। त्यस्तै आफ्नो प्रोफेसनलको क्रममा 25 जना जतिलाई त पिएचडी सुपरभाइज गरेछु। यस्तै यस्तै हेर्दै गएँ जिन्दगीमा कि मान्छे जबसम्म उसले चाहिँ स्पिरिचुअल क्यापिटल पनि बिल्ड गर्दैन, खालि फाइनेन्सियल क्यापिटल अथवा चाहिँ अरू खालका क्यापिटलहरू मात्रै बिल्ड गरेर काम चल्दो रहन्छ भन्ने कुरा पनि आफ्नै कथा लिएर म आउनेवाला छु। र अन्त्यमा अहिलेको संसार जसमा चाहिँ कैयौँ प्रकारका च्यालेन्जहरू, कोभिड-19 त एउटा च्यालेन्ज हो, क्लाइमेट चेन्जले गर्दाखेरि भर्खर ग्लासगोमा त्यत्रो COP26 conference सकियो। यसले जुन चाहिँ च्यालेन्जहरू, जुन चाहिँ आदि व्याधिहरू 24 वर्षमा एक एकवटा आउँथे पहिला, अब 2-2 वर्षमा एक एक वर्षमा आउनेवाला छन्। कहिल्यै नभएको तपाईँको साइबेरियामा चाहिँ आगो लागि हुन लाग्यो, जुन चाहिँ तपाईँको 600,000 इयरमा एकपटक हुनु त प्रोबेबिलिटी हो त्यो इभोल्युसनरी हिस्ट्री हेर्दाखेरि। तर यस्ता कुराहरू पनि देखिन थाले। यस्तोमा चाहिँ आफूलाई अविचलित बनाउने विज्ञान के हो यसबारेमा। अब अघि मैले अभयको कुरा गर्दै थिएँ, एप्रोच भर्सेस एभोइडेन्स मोटिभेसन। अब यो आफ्नो कथा फेरि सेल्फ राइचियस मोरालिटीको लागि मात्रै होइन, म एउटा चाहिँ विज्ञान र एउटा अहिलेका मान्छेहरूले चाहिँ कसरी आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किएर गइसकेपछि केही प्राप्ति हुन्छ मान्छेलाई। अझ यो स्किल ज्यादाभन्दा ज्यादा चाहिएको छ, किन भन्दा समस्या आएको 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 आइ गर्नुहुन्छ, ए यो समस्या त आउँदैन भन्ने नै छैन। आज कोभिड भयो, भोलि के हुन्छ, भोलि बाढी पहिरो, अर्को खालको भाइरसको म्युटेसन चलिरहेको छ यस्ता कुराहरू। तर यो कथा मेरो युनिभर्सिटीले दिएको एउटा एसाइनमेन्ट, जुन एउटा ठुलो प्रोजेक्ट थियो, त्यसको वरिपरि पाकिस्तान र अफगानिस्तान परेको थिए। र वास्तवमा त्यतिखेर काबुल जानलाई रेड क्रसको फ्लाइटमा हामी पेसावरबाट पनि जान सक्थ्यौँ। तर मलाई लाग्यो कि मान्छेहरू त भन्छन् कि खत्रै खतराले भरिएको छ यो, मान्छेहरू भन्छन् कि त्यहाँ चाहिँ जाने बित्तिकै कुनै टेरोरिस्टले गोली हानेर मारिहाल्छ, म पनि त हेरौँ नि त कस्तो रहेछ, हेरौँ नि त। मैले पनि जिन्दगीमा त्यही मान्छेहरू मैले राम्रोभन्दा राम्रो मुसलमान काम गर्ने मौका पाएको छु, तिनीहरूको जुन वर्ल्ड भ्यू हो, तिनीहरूको जुन लेभल अफ कम्प्यासन हो भनेर मलाई चाहिँ त्यो उपद्रव गर्न जान मन लाग्यो र हामीले त्यो फर्मालिटी पुरा गर्नु पर्यो। अब यो पाकिस्तानको भिसा त एउटा हुन्छ, त्यहाँबाट भित्र गएर चाहिँ अफगानिस्तानको बोर्डर गएर अनि अर्को 9 घन्टा त्यहाँबाट काबुल पुग्नलाई चाहिँ यो खाइबर पासको बाटो र एउटा अर्को पर्मिट लिन हामी लाग्यौँ। त्यो पर्मिट प्राप्त गरिसकेपछि मेरो पाकिस्तानी काउन्टर पार्टसँग बोर्डरसम्म उनले पुऱ्याउने उ गरे। अनि यस्तै बोर्डरमा देखिए, जनजीवनहरू देखियो, यस्ता खालका घरहरू जो चाहिँ अग्ला अग्ला यस्तो वाल बनाएका छन् मान्छेहरूले। अब यस काम नपरिकन महिलाहरू यसबाट बाहिर नआउने, उनीहरूको त्यो सोसियल परिवेश हो त्यो। तर यी सब कुराहरू हेर्दै गयो, कति मान्छेहरू देखियो, सिधा सिधा बुढाहरू अब्बाजानहरू देखियो, कति मान्छेहरू देखियो बाटोमा। छ त्यहाँ पनि च्यालेन्जेस छ, इन्टर एन्ड इन्ट्रा स्टेट कन्फ्लिक्टले ल्याएको थुप्रो इस्युहरू देखिन्छ त्यहाँ। तैपनि हेर्दै हेर्दै अनि जब तपाईँ चाहिँ एप्रोच गर्नुहुन्छ कुनै समस्यालाई, अलिक नजिक जानुहुन्छ, अनि डर अलिअलि बाँकी छ भने पनि बिस्तारै बिस्तारै जुन अभयको कुरा गर्नुभएको थियो दादाले, त्यो डेभलप हुन सुरु गर्छ। किन भन्दाखेरि यी सबै मान्छेहरूमा भएको जुन रुह हो, जसलाई चाहिँ हुनसक्छ नफ्सले, जुन खराब चित्तवृत्तिहरूले छोपेर कुनै प्रकारको कसैले मान्छेलाई केही गराइरहेछ, त्यो छुट्टै कुरा हो, तर त्यो रुह एउटै हो। आत्मा चाहिँ एट the level त्यो चाहिँ सबैको लागि अमर हो। त्यस्तो खालको भावना गर्दै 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 गएँ। त्यसपछि डर पनि कम कम हराउँदै गयो। त्यसपछि एउटा त्यहाँ एरेन्जमेन्ट गराएको थियो सेक्युरिटी गार्ड, उहाँ चाहिँ सेक्युरिटी गार्ड जो चाहिँ, अनि उहाँ चाहिँ मेरो कोअर्डिनेटर जुन तपाईँले फोटोमा देख्न सक्नुहुन्छ, उहाँले त मलाई भनिराख्नु भएको थियो, कोई मसला नहीं, कुछ भी नहीं होता, ये सिर्फ मीडिया दिखाते हैं, ये करते हैं, वो करते हैं। यो चाहिँ अनइथिकल फियर क्रिएट गराएको छ हामीलाई कैयौँ कुराको। अनि हुँदै हुँदै त्यो लामो बाटोमा अफगानिस्तान बोर्डर पुग्नुभन्दा पहिले धेरै हामीले ख्याल ठट्टा पनि गऱ्यौँ, बन्दुक पनि मलाई पनि बोक्न दियो, फोटो पनि खिच्यौँ हामीले बाटोमा। त्यसले गर्दाखेरि के हो भन्दाखेरि जुन मैले साधना गरेको थिएँ हाम्रो जुन के अरे त्यो गुरुसँग राति 12 बजे मध्यरातमा मसान घाटमा गएर गर्ने साधना, त्यसले मलाई त्यसको चाहिँ एउटा एक्सपेरिमेन्टल ट्रायल भयो यो, ठिक छ। तर बाटोमा धेरै कुराहरू देखियो, कन्फ्लिक्टले, वारले, यसले चाहिँ यो कसैको लागि हितकर हुँदो रहेछ, यसलाई सकेसम्म यसलाई चाहिँ आउनुभन्दा पहिले नै हेयम दुःखम अनागतम, आउनुभन्दा पहिल्यै हामीले बुझेर यसलाई चाहिँ मिटिगेट गर्नु पर्दो रहेछ भनेर मैले चाहिँ अफगानिस्तानमा गएँ, त्यहाँको जनजीवनहरू हेरेँ, त्यहाँका कुराहरू धेरै हेरिसकेपछि म यस्ता खालका यी वारले छोडेका ती ट्याङ्कहरू, यो चाहिँ सोभियत सङ्घ त्यहाँ अफगानिस्तानमा हुँदा यी छोडेका यी कुराहरू, scars of war, wound of war, यी घाउहरू पनि अलि नजिकबाट हेर्ने मौका पाएँ। तैपनि मान्छेको जुन जनजीवन छ, मान्छेको जुन एउटा चाहिँ एकले अर्कालाई मनुष्यताको हिसाबले दृष्टिकोण, मैले अझ मतलब दयालु पाएँ मान्छेहरू बाटोमा कुरा गर्ने सबै सबै हिसाबले मैले। र मलाई त्यतिखेर के भइरहेको थियो भन्दाखेरि हाम्रो देशमा पनि चलिरहेको थियो, युद्ध चलिरहेको थियो, इन्सर्जेन्सी जसलाई माओइस्ट इन्सर्जेन्सी भन्थे त्यो बेसरी चलिरहेको थियो, श्रीलङ्कामा पनि चलिरहेको थियो। अनि हामीले चाहिँ यो प्रोजेक्टमा चाहिँ वास्तवमा चाहिँ नेचुरल रिसोर्सको व्यवस्थापन गर्ने क्रममा थियो पाकिस्तान र अफगानिस्तानको प्रोजेक्ट। र यो कैयौँ कुराहरू त्यहाँ देख्न पाइयो। तर त्यसले मलाई के कन्फिडेन्स दियो भन्दाखेरि सजिलो विषयमा सजिलो ठाउँमा त गर्न एकदम सजिलो छ, तर संसारमा त कन्फ्लिक्टहरू पनि बढिरहेछन्। नेपालको माओइस्ट इन्सर्जेन्सी पनि कहिले सकिने हो त्यतिखेर थाहा थिएन। श्रीलङ्कामा पनि हाम्रो प्रोजेक्ट थियो, त्यतिखेर पनि अर्को खालको समस्याहरू चलिरहेको थिए भनेर हामीले एउटा चाहिँ नेपालमा Conflict Peace and Development Studies Program भनेर 2006मा परिकल्पना गऱ्यौँ। र त्यसले मलाई के कन्फिडेन्स दियो भन्दाखेरि त्यो विषयको एकदमै विज्ञ नभए पनि त्यसको वरिपरि एउटा चाहिँ फाइनेन्सियल रिसोर्स जुटाउने, एउटा प्रयोजन गरेर एउटा मास्टर प्रोग्राम इस्टाब्लिस गर्ने चाहिँ सकिँदो रहेछ भनेर त्यसमा निकै इनर्जी लगाएँ त्यतिखेर र नेपालबाट। अनि त्यो एउटा चाहिँ पछि त्यो प्रोजेक्ट हामीलाई प्राप्त भयो नर्वेजियनहरूले र मलाई पत्याएर उनीहरूले त्यसको चाहिँ मेन प्रोग्राम कोअर्डिनेटर बनाए। किन भन्दाखेरि उनीहरूले देखे कि चाहिँ यो मान्छे अप्ठ्यारो अप्ठ्यारो ठाउँमा, अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा पनि जान सक्दो रहेछ। अब यो सेल्फ राइचियस मोरालिटीको मैले कुरा गरिरहेको छैन। मैले के कुरा गरिरहेको छ भने अहिलेको संसारमा अब तपाईँले बिस्तारै बिस्तारै यो तपाईँलाई डर भर्ने धेरै कुराहरू थपिँदै जाने हुनाले अब अलिकति अभयको जुन विज्ञान हामीले जान्न जरुरत छ, कुन चाहिँ फियर इथिकल हो, कुन चाहिँ फियर अनइथिकल हो। र यसपछि यो प्रोग्रामको एउटा सक्सेस स्टोरी त्यहाँबाट प्राप्त भयो हामीलाई र वर्षौँ 2007मा सञ्चालन भयो र 2007 पछि यो केही एक वर्ष अगाडि यो बिल्डिङहरू पनि यो सबैहरू बने, प्रोजेक्टले कैयौँ प्रकारको यसमा सपोर्टहरू गरे। त्यसपछि यो एउटा मेरो लागि चाहिँ बहुत आफ्नो कम्फोर्ट जोनबाट बाहिर आएर एउटा साहसकै स्टोरी मान्छु म यसलाई र I'm so happy. र यसका लागि नेपालमा पनि उस्तै उस्तै मान्छेहरूबाट, साहसी मान्छेहरूबाट एउटा चाहिँ सहयोग प्राप्त भयो। हाम्रो नर्वेजियनले हामीले जुन फन्डिङ गऱ्यौँ, हाम्रो प्रोफेसरहरूले पनि हाम्रो एउटा ग्रुप वर्क हो, टिम वर्क हो। यसका पछाडि युक्ति जुक्ति त जुटाउनै पर्छ, तर कसै न कसैले साहस गर्नुपर्छ यसमा। र अहिले हेर्नुहोस्, हरेक वर्ष 50-50 जना विद्यार्थी, त्यो 14वटा ब्याच आइसक्यो। हामी जान्छौँ पढाउनलाई त्यहाँनिर नर्वेका प्रोफेसरहरू। यसमा चाहिँ नेपालका प्रोफेसरहरू जस्तो प्रोफेसर हेमराज सुवेदी हुनुहुन्छ, उहाँले वर्षौँसँग कोलाबोरेसन भयो। प्रोफेसर रमेश राज कुँवर, डाक्टर राम छापा छेत्री, अहिले पिताम्बरले कोअर्डिनेट गरिराख्नु भएको छ। यो एउटा सक्सेस स्टोरीको पछाडि त्यही एउटा चाहिँ अभयको विज्ञान र अलिकति युक्ति जुक्ति। त्यसैले यी अरू अरू कुरा ल्याएर चाहिँ ल एकदमै यो म आत्मा हुँ भन्ने पक्का भइसकेपछि आत्मा त अमर छ, मर्दैन भन्ने त एउटा चाहिँ कग्निटिभ लेभलमा भयो, तर एक्सपेरिएन्सियल लेभलमा त्यसको डिफ्रेन्ट एक्सपेरिमेन्ट गर्नुपर्छ हामीले। र अनि यसले जुन ल्याएको जुन एउटा परिणाम हो, त्यो अत्यन्त आनन्ददायी हुँदो रहेछ। म र स्टिग जुन दिन हामीले चाहिँ त्यो प्रोग्राममा यो हाम्रो इन्स्टिट्युसनलाइज भएको एउटा चाहिँ भयो, हामी बहुत खुसी भएको थियौँ। र त्यसैको साथसाथ अब यहाँ त पिस र कन्फ्लिक्टको कुरा छ, मान्छेहरूलाई शान्तिको कुरा गरिरहेछन्, ओम शान्ति भन्छौँ हामी, तर शान्तिलाई कसरी युनिभर्सिटी सिस्टममा लाने? किन भन्दाखेरि मेजोरिटी मान्छेहरू त युनिभर्सिटीमा जान्छन्, हाम्रा विद्यार्थीहरू मेजोरिटी उनीहरू एउटा युनिभर्सिटी सिस्टममै त्यस्तो छ। अनि त्यसैले त्यो कोर्समा पनि एउटा लामो स्टोरी छ। अनि हामीले पर्सनल ट्रान्सफर्मेसन, हाम्रो आफ्नो रूपान्तरण, आफू को हो भनेर चिन्ने, आफ्ना पोटेन्सियलहरू के के छन् भनेर जान्ने, यस्ता कुराहरूलाई लिएर हामीले एउटा कोर्स बनायौँ र त्यो कोर्स एकदमै पपुलर भयो विद्यार्थीमा। त्यसमा स्पिरिचुअल मास्टर जस्तो डाक्टर चिन्तामणि योगी, डाक्टर राजु अधिकारी, हामी तिनजना मिलेर यो कोर्सहरू अहिलेसम्म दिइरहेछौँ। अनि त्यो बिस्तारै विद्यार्थीहरूको अनुहारै हेर्नुहोस्, त्यो कोर्सभन्दा पहिले, कोर्सभन्दा पछि एकदमै उनीहरूको त्यो एक प्रकारको एउटा ओजस नै आयो। अनि त्यहाँ सक्सेस भइसकेपछि फेरि काठमाडौँ विश्वविद्यालयमा यसमा प्रोफेसर सुबोध शर्मालाई पनि मैले धेरै नमस्कार गर्न चाहेँ। त्यस्तै डाक्टर नानी राउत, डाक्टर स्मृति गुरुङ, यी सबको सहयोगले गर्दाखेरि त्यहाँ पनि यो प्रोग्राम मल्टिप्लाई भएर त्यतातिर पनि यहाँ हामीले चलाउन सफल भयौँ। त्यस्तै पछि गएर भुटानसँग कोलाबोरेसन भइसकेपछि भुटानको जुन प्रो चान्सलर हुन्छ उहाँनिर his holiness Lungtang Gyatso, उहाँ आफै स्पिरिचुअल अर्डिने मङ्क पनि हो, अनि त्यसपछि उहाँ प्रोफेसनल पनि स्कलर पनि हो। अनि उहाँ पनि आएर हामी चाहिँ काठमाडौँ विश्वविद्यालयमा, अनि त्यसपछि रुहुना युनिभर्सिटी श्रीलङ्कामा फेरि हाम्रो त्यो जुन नेटवर्किङ, हाम्रो जुन पार्टनरहरू थिए त्यहाँ पनि यो प्रोग्राम गयो। एटलिस्ट 3 क्रेडिटको भए पनि यो सञ्चालन भयो। अनि त्यसपछि भुटानमा पनि रोयल युनिभर्सिटी अफ भुटानका विद्यार्थीहरू हुन्, जसलाई म यहाँनिर मैले भन्न खोजेको के भन्दाखेरि म विज्ञानको विद्यार्थी हुँ। वास्तवमा पर्सनल ट्रान्सफर्मेसनको लागि म ट्रेन भएको त थिइनँ सुरुमा, तर भित्र त्यो साहस गरेर केही कुराहरू गरेर देखाउन सक्यो भने अस्तित्वले अपर्च्युनिटी दिँदै जाँदो रहेछ, अनफोल्ड गर्दै जाँदो रहेछ। त्यसैले यो जुन सेल्फ वर्थको कुरा छ, सबैले हामीले डिस्कभर गर्नुपर्छ। Internal sense of being worthy, म सक्छु, अनि तर त्यो चाहिँ जुन वर्दी गोल हुनुपर्छ। जस्तो कसैले शान्ति चाहनु एउटा वर्दी गोल हो, प्रेम चाहनु एउटा वर्दी गोल हो, त्यस्तै एकले अर्कालाई हिंसा नगर्नु त्यो एउटा वर्दी गोल हो। अब यहाँ विज्ञानले के भन्छ भने हामीलाई पश्चिमी विज्ञानले P is equal to A is equal to W भनेको कुनै गिभेन टाइम पोइन्टमा तपाईँको performance is determined by your ability and ability is determined tells your worth. तर अध्यात्म विज्ञान हेर्दै गयो भने यो त सिक्वेन्सियली इन्साइट थ्रु प्र्याक्टिस, साधनाबाट, सत्सङ्गबाट, सेवाबाट यो बिस्तारै बिस्तारै आफ्नो वर्थलाई अनफोल्ड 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 गर्दै गइँदो रहेछ। र यसैको कुरा म अलिकति तपाईँ चाहिँ this is आफ्नै स्टोरी दिएर फेरि म यहाँ भन्न गइरहेको छु। मेरो जर्नी नर्वेमा पहिला त म एसएलसीमा 1977मा मैले एसएलसी पास गरेँ हुँ र एसएलसी पनि थर्ड डिभिजन। किन थर्ड डिभिजन आयो भन्दाखेरि म चाहिँ त्यो विराटनगरको माहौलमा यति त्यतिखेरको मिडिया भने त्यो सिनेमाहरू हुन्थे, त्यो फिक्सियस सिनेमाहरूको प्रभावले गर्दाखेरि मेरो जुन एउटा इनेट नेचर, मेरो बेसिक इनेट गुडनेसलाई नै डाउन रेगुलेट गरेर मैले ज्यादाभन्दा ज्यादा एसपिरेसन रियालिटी एउटा छ, डेभलपिङ कन्ट्री छ जस्तो इन्डिया पनि त हेर्नुहोस् तपाईँ, युएनडिपीको रिपोर्ट पढ्नुहोस्, संसारका सबैभन्दा धेरै मालनरिस बच्चाहरू कहाँ छन् इन नम्बर भन्यो भने इन्डियाकै नाम आउँछ वास्तवमा। तैपनि त्यहाँ चाहिँ कुन दुनियाँभरिका ती फिक्सियस ती मसला मुभीहरू क्रिएट गरेका छन् अनि मान्छेको चाहिँ एसपिरेसन बढाइरहेछ, रियालिटी अर्को छ। अनि त्यसैले गर्दाखेरि अनि त्यतातिर चाहिँ आफ्नो साइकिक इनर्जी ज्यादा खर्च भएपछि अनि चाहिँ मान्छेको डिग्रेडेसन हुँदो रहेछ। अहिले तपाईँहरू हेर्नुहोस्, फेसबुकले अरू अरू खालका यी कुराहरूले कसरी मान्छेको जुन इनेट क्रिएटिभिटीलाई चाहिँ हटाएको छ। म त्यतिखेर यो सबै तपाईँले मेरो फोटो हो, त्यतिखेर तल खुट्टामा वास्तवमा राम्रो मोजा पनि थिएन, तर माथि चाहिँ स्टुडियोमा फोटो खिच्न जाँदा यो सारा यो टाई पनि स्टुडियोमा बरो गरा हो, यो चस्मा पनि स्टुडियोमै बरो गरा हो। यो कुराहरूलाई मैले एउटा मान्छेको अहिलेको डेभलपिङ कन्ट्रीका युवाहरूको प्रब्लम ठानेर मेरो अब्जर्भेसनमा कसरी एउटा चाहिँ रियालिटीलाई जस्ता तस्तै हेर्ने विद्या चाहिएको छ, खालि एसपिरेसन बढाउने होइन भन्ने कुराहरू मैले आफूले एउटा लेखेको किताब संसार एक पाठशालामा आफ्नै जुन थर्ड डिभिजनको स्टोरी लेखेर मैले बताएको छु। मान्छे भनेको त गोल सिकिङ इन्टिटी त हो, एसएलसी फेल भए पनि जस्तो परिस्थिति भए पनि म आफ्नो लक्ष्य पुरा गर्न त चाहन्थेँ, तर यसमा चाहिँ केही कुराहरू चाहिँ ब्यारियर बनेर आउँछन्। आफ्नो सपनाहरू आफ्नै आफूभित्रै भएको जुन गिल्ट हो, म गर्न सक्दिनँ भन्ने फियर हो, अनि समाज ए तैँले पनि कहाँ सक्छस्, समाजमा मैले कति ठाउँमा हेरेँ जुन सोकल इथनिक ग्रुपहरू छन् उता अफ्रिकामा पनि कता कतामा पनि, म त यो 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 ग्रुपको मान्छे भयो त, मैले कहाँ त्यो गर्ने हो भनेर त्यो आफ्नो जुन नेचरलाई, आफ्नो जुन एउटा चाहिँ ह्युमन पोटेन्सियललाई अनलिज गर्नेतिर मान्छे लाग्दै लाग्दैनन्। वास्तवमा म पनि त नर्वेमा एउटा माइनोरिटी हो नि, वास्तवमा म पनि भन्न सक्छु नि, मलाई पनि चाहिँ यहाँ चाहिँ कुरा चाहिँ दलित हुँ म यहाँको भन्ने जस्तो लाग्छ, तर मैले कहिले आफूलाई ठानिनँ। हो, कुनै परिवेशमा कुनै खालको एउटा चाहिँ कुसङ्गले गर्दाखेरि, कुनै प्रकारको इन्भाइरोमेन्टले गर्दाखेरि र आफ्नै कारणले गर्दाखेरि, अत्ताही यतनो नाथो अत्ताही यतनो गति, आफ्नै कारणले गर्दाखेरि केही समय मलाई दुःख त भयो, तर मलाई त्यो गोल अगाडि जानलाई आफ्नो कुनै पनि कुराले चाहिँ रोकेन वास्तवमा। र अहिलेको संसारको समस्या अहिले पोलिटिकल एरिनामा पनि हेऱ्यो, मान्छेहरूलाई चाहिँ सेल्फ स्टिम भन्दा पनि सेल्फ इमेजको कुरा छ।
मन्त्री, जहाँ पनि मलाई माल्यार्पण होस्, मलाई चाहिँ जहाँ पनि चाहिँ एक प्रकारको उ गरून्, के अरे सेलिब्रिटिजहरूको पनि हेर्नुहोस्, उनीहरूलाई चाहिँ भित्र मनमा चाहिँ कति प्रकारका पीडाहरू चलिरहेछन्, तैपनि बाहिर सेल्फ इमेज कस्तो बनाउनु पर्छ, यो सेल्फ इमेज कसरी बन्दो रहेछ भनेपछि वर्षौँ हामीले एउटा पर्सनल ट्रान्सफर्मेसन सम्बन्धी अहिले एउटा नयाँ एउटा सर्ट मुभी बन्दैछ, जसमा चाहिँ आफ्नो ह्युमन पोटेन्सियललाई चाहिँ उजागर गर्न जानिसकेपछि बाहिर पढ्न जानु पर्दैन भन्ने विषयलाई लिएर, अनि त्यसका चाहिँ यी चाहिँ कलाकारहरू हुन्। म पनि एउटा मेरो रोल छ त्यहाँ, प्रोफेसरकै रोल छ, तर मान्छेहरूले हेर्दो रहेछन्, म जस्तो कालो मान्छे यहाँ देखिराख्नु भएको छ, पुरा त्यो मेकअपहरू गरिसकेपछि क्या देखाइँदो रहेछ, अर्कै खालको स्थिति। अझै अगाडि कथा लाउँ, किन भन्दाखेरि यसमा ब्रह्मकुमार कुमारीहरू धेरै हुनुहुन्छ। मैले एसएलसीमा थर्ड डिभिजनमा आइसकेपछि त्यो बेलामा 1977मा डक्टरी इन्जिनियरिङ पढ्ने पाउने त कुरै भएन, तैपनि बल्ल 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 त्यतिखेर चाहिँ कृषि पढ्न पाइयो रामपुरमा। त्यो माहौलबाट अलिक टाढा गइसकेपछि त्यतिखेर त्यो छेउछाउमा सिनेमा हल पनि थिएन, अनि अलिकति मेरो रिकभरी भयो मेरो स्कुलिस्टिक पर्फर्मेन्सेसको। तर इन्डिया गइसकेपछि एउटा मिराकल भयो। यो मेरो इन्डियाको फोटो हो 1982देखि 86सम्ममा। त्यतिखेर हाम्रो युनिभर्सिटीकै छेउमा एउटा सेन्टर थियो ब्रह्मकुमारीहरूको, जसमा चाहिँ सन्देशी दादी भन्ने हुनुहुन्थ्यो, तपाईँहरू कतिलाई थाहा होला। सन्देशी दा, हामी चाहिँ भर्खर 24-23 वर्षको, 23 कि 21 वर्ष थिएँ क्या म त्यतिखेर। हाम्रो युनिभर्सिटीको बाहिर एउटा झन्डा देखेँ, त्यो के रहेछ भनेर जाँदाखेरि बेटे इधर आओ, यहाँ ध्यान सिकाइ जाता है भनेर उहाँले चाहिँ यिनको ध्यान करायो भनेर एउटा कुसुम, सिस्टर कुसुम अग्रवाल, कुसुमलाई चाहिँ उहाँले चाहिँ त्यतिखेर चाहिँ ध्यान सिकाउन भन्नुभयो। अब त्यो उहाँलाई चाहिँ पहिला त त्यहाँ अलिकति खाना पनि दिनुभयो, मिठाईहरू के के दिनुभयो, आओ इधर खाने को भी मिलेगा, ध्यान भी सिको भन्नुभयो। अनि चाहिँ त्यही लोभले गर्दाखेरि म गएँ। अनि बिस्तारै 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 त्यो ध्यान गर्न सकिसकेपछि यो जुन ब्रह्मकुमारीको फोकस एटेन्सन टाइप अफ मेडिटेसनले गर्दाखेरि मेरो स्कुलिस्टिक पर्फर्मेन्सेस एकदमै बढेर गयो र त्यहाँको जुन 4.5 इयरको जुन एजुकेसनमा पहिला एसएलसीमा थर्ड डिभिजन भएको मान्छे 80.02% डिस्टिङसन मानिन्थ्यो त्यसलाई। त्यो डिग्री लिएर म नेपाल फर्केँ। नेपाल फर्किने बित्तिकै मैले यतातिर नर्वेतिर आउने 1987मा मौका पाएको हुँ। अब यसमा आफ्नो जुन सेल्फ वर्थ वास्तवमा चाहिँ मेरो थर्ड डिभिजनवाला त होइन रहेछ नि, अझ उजागर हुन सक्दो रहेछ नि, त्यसका लागि चाहिँदो रहेछ हाम्रो एउटा चाहिँ हाम्रै इस्टर्न विस्डम ट्रेडिसनमा भएका कुराहरू। अब मान्छेले बहिर्मुखी वृत्तिहरूले गर्दाखेरि आफूभित्र नै त्यो जुन शान्ति खोजिरहेको छु आफूभित्रै छ, आफूभित्रै प्रेम छ, आफूभित्रै खुसी छ, आफूभित्रै त्यो नलेज छ, त्यो जुन चाहिँ प्राइमोर्डियल नलेजको सोर्स छ, आफूभित्रै पावर छ भन्ने कुराहरू एहसास गर्नलाई अलिकति मेन्टल ट्रेनिङ चाहिँदो रहेछ। र राइट टाइममा मैले त्यस्तो खालको मेन्टल ट्रेनिङ पाएको हुनाले मेरा जुन भर्च्युजहरू हुन्, मेरा चाहिँ जुन एउटा क्वालिटी, जीवनका लागि चाहिने जुन क्वालिटीहरूको मैले एहसास गर्दै गएँ। तपाईँहरू पनि धेरै बेर स्क्रिन हेरिराख्नु भएको छ, एकछिन तपाईँ आँखा बन्द गर्नुहोस्, तपाईँहरू बिस्तारै आँखा बन्द गर्नुहोस्, आफ्नो शिरलाई रिल्याक्स हल्का भएको फिल गर्नुहोस्, आँखालाई पनि हल्का भएको फिल गर्नुहोस्। त्यस्तै आफ्नो जजहरूलाई, आफ्नो अनुहारलाई, आफ्नो नेक घाँटीमा एकदमै रिल्याक्स फिल गर्नुहोस्। बिस्तारै बिस्तारै जहाँ बस्नु भएको छ आफ्नो बडी वेट फिल गर्नुहोस्, आफ्नो वेट अफ your body. यो जुन मेरो बडीको जुन तौल छ यसलाई ग्राभिटेसनले तानेर राखेको छ, त्यो प्रेम हो, अस्तित्वको प्रेम, त्यो फिल गर्नुहोस्। रिल्याक्स, आफ्नो खुट्टाहरू हल्का फिल गर्नुहोस्। अनि त्यसपछि बिस्तारै बिस्तारै आफ्नो शरीर रिल्याक्स भइसकेपछि अलिकति अवेर हुनुहोस्।
आत्माको एउटा क्वालिटी भनेको साक्षी, आफ्नो शरीरलाई नै साक्षीको रूपमा हेर्न सुरु गर्नुहोस्। साक्षी, आफू जहाँ जसरी बस्नु भएको छ प्रेजेन्ट मोमेन्टमा, तपाईँको शरीर अहिले वर्तमानमा छ, तपाईँको श्वास पनि वर्तमानमै चलिरहेछ। श्वासतिर अलिकति फोकस गरौँ। ब्रिथ इन, ब्रिथ आउट, श्वास लिने, श्वास छोड्ने। श्वास लिँदाखेरि हल्का चिसो महसुस गर्नुहोस् आफ्नो नाकको प्वालहरूमा। श्वास छोड्दाखेरि अलिकति न्यानो हावा बाहिर निस्केको। यो श्वास पनि वर्तमानमै चलिरहेछ। शरीर वर्तमानमा छ, श्वास वर्तमानमा छ। अनि यो श्वास र शरीरलाई देख्ने जुन द्रष्टा हो, जुन आत्मा चैतन्य हो, त्यो पनि सधैँभरि वर्तमानमा छ। त्यो आत्मा तपाईँ जतासुकै ट्राभल गर्नुहोस्, जस्तो सुकै परिस्थितिमा गुज्रिनुहोस्, त्यसले कहिल्यै पनि छोड्दैन। त्यो कहिल्यै नछोड्ने साथी जुन आँखाले देखिँदैन। त्यो आफ्नो आत्माको एहसास डिफ्रेन्ट विजडम ट्रेडिसनमा डिफ्रेन्ट खालको ट्रेनिङहरूबाट प्राप्त गर्न सकिन्छ। ब्रह्मकुमारीमा त्यसैलाई भृकुटीमा एउटा चम्किलो ताराको रूपमा भिजुअलाइजेसन, किनभने ब्रेनलाई एउटा एसोसिएटिभ प्रोसेसिङ चाहिन्छ। एउटा भिजुअलाइजेसन भइसकेपछि त्यो प्रज्ञा बिस्तारै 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 रियालिटी बन्दै जान्छ। भिजुअलाइजेसन विथ इन्टेन्सन, तपाईँ जसरी भिजुअलाइज गर्न सक्नुहुन्छ एउटा द्रष्टाको रूपमा, आत्माको क्वालिटी द्रष्टा हो, साक्षी हो, यसैले देखिरहेछ वर्तमानमा। श्वास लिइराख्नु भएको छ वर्तमानमा, श्वास छोडिराख्नु भएको छ। त्यो श्वास लिँदा र छोड्दाको बिचको एउटा माइक्रो मोमेन्ट, सानो त्यो ग्यापलाई अलिकति फोकस, त्यसलाई एटेन्ड गर्ने प्रयास गर्नुहोस्। त्यहाँ त्यो चम्किलो जुन आत्माको एहसास त्यहाँ पनि हुनसक्छ। त्यही शुद्ध चैतन्यमा को ब्याकग्राउन्डमा म शान्त छु, ममा प्रेम भरिएको छ, ममा आनन्द छ, सबै कालको ज्ञान छ त्यसमा, अमर भएको हुनाले त्यही नै वास्तवमा पावर छ, पावरफुल हो। त्यसैले हामीलाई जीवित राखेको छ त्यही परम चेतनाले। त्यो प्योर छ, सबै जुन आनन्दको स्रोत त्यो म नै हुँ। I am that, I am that I am. बिस्तारै आँखा खोल्नुहोस्। यति भनिसके यो अहिलेको संसारमा चाहिने जुन एउटा अन्तर्मुखताको शक्ति, यस्तो बेलामा क्विकली डिसिजन गर्नुपर्छ, when to act, when not to act. यस्तो बेलामा जब डिसोरिएन्टिङ डाइलेमाहरू बढ्छन्, छिट्टै डिसाइड गर्नुपर्छ आफूले। कुनै बेलामा दुई स्टेप पछाडि जाने, सही दिने, when not to act. कुनै बेलामा धेरै जसो परिस्थितिमा accept the people where they are, चाहे ती मुसलमान हुन् कि चाहे त्यो मुसलमान कसरी लेभल गरोस् कि जेसुकै हुन्, जस्तो सुकै परिस्थिति होस्, चाहे ती हिन्दू हुन् चाहे जेसुकै हुन्, उनीहरूको वर्ल्ड भ्यूलाई एक्सेप्ट गरिदिने। होइन भने तपाईँ अहिलेको परिवेशमा एज ए प्रोफेसनल पनि काम गर्न सक्नुहुन्न। र कति कुराहरू let go which do not belong to you. यदि त्यो शान्ति, त्यो आनन्द, त्यो खुसी जुन चाहिँ तपाईँको आत्माको पार्ट नै हो भने, तपाईँको चाहिँ त्यो जुन एक्जिस्टेन्सका ती पार्टै होइनन् भने they don't belong to you, let go. सारा खुराफातीका कुराहरू, प्रब्लम टकहरू let go. यी सब कुराहरू सिकाइन्छ। र जुन self worth, the internal sense of being worthy, मैले
सिटौला सर, सिटौला सर, मैले सुरुमै आज एकदमै नेट विक भएको हुनाले सिस्टमेटिक रूपमा जान सकिनँ, मैले सरलाई जानकारी गराउन सकिनँ। I'm sorry sir. सरको सेड्युल अनुसार अब सरले 4-5 मिनटमा आफ्नो विषयवस्तुलाई समेट्नुहुनेछ, पछि हामी इन्ट्रेक्सन गर्नेछौँ सर। हजुर।
होइन, ठिक छ, that's fine, I was going to do that.
Thank you sir.
अब यो internal sense of being worthy for progressive realization of worthy goal, ब्रह्मकुमारीमा मैले के देखेँ भन्दाखेरि त्यो बेला हाम्रो लागि, त्यो बेलाको इन्डिया 40s, 50s, 60sतिरको इन्डियामा कस्तो खालको एउटा चाहिँ अर्थोडक्सी थियो हिन्दीहरूमा पनि। त्यस्तो बेलामा जुन आफ्नै आफ्नै रिलेटिभहरू बाहेक अर्कोसँग गएर जान सिक्न पनि महिलाहरूलाई कस्तो सोसियल कन्सटेन्टहरू थिए, त्यस्तो परिवेशमा पनि यी दादीहरूले आफ्नो होइन, हामी कसैले भन्यो उहाँलाई कि तिमी आत्मा हौ, तिमी सर्वशक्तिमान हौ, तिमी पनि गर्न सक्छौ, त्यो जुन internal sense of being worthy realize गर अनि सबै कुरो बन्दै जान्छ। र उहाँहरूले त्यो बेला महिलाहरूलाई अगाडि राखेर, दिदी बहिनीहरू आमाहरूलाई अगाडि राखेर जुन एउटा चाहिँ अहिले जुन ब्रह्मकुमारीको जुन इन्टायर जुन एउटा चाहिँ इम्पायर छ, जुन संसारमा लगभग 10.5-11 हजार सेन्टरहरू छन् संसारभरि, उहाँहरूको जुन अदम्य साहस हुँदो रहेछ नि त। हामीले त पढाएको त जुन जेन्डर स्टडीमा पढाउँछन्, gender empowerment, gender empowerment, gender empowerment कसरी हुँदो रहेछ, उनीहरूको त्यो सेल्फ वर्थलाई कसरी उजागर रहन्छ भनेर ब्रह्मकुमारीहरू गएर सिक्नु नि मान्छेले। त्यो एउटा तिनीहरू के केस स्टडी गर्नु नि, कसरी त्यहाँ एम्पावर भइरहेछ मान्छेहरूको भन्ने कुरा। त्यसैले उहाँहरूलाई नमस्कार गरेँ। र जुन यो सेल्फ वर्थको कुरा छ, अहिलेको जुन हामीलाई चाहिने कुरा, मैले राज दिदीलाई सोधेको थिएँ एकपटक कि म सर्वशक्तिमान हुँ, ममा सबै पोटेन्सियल छ, म गर्न सक्छु, कसरी रियलाइज गर्ने, त्योभन्दा अगाडिको होमवर्क के हो दिदी भनेर म चाहिँ धेरै उटपट्याङ प्रश्नहरू पनि उहाँलाई गरिरहेको थिएँ। उहाँले भन्नुहुन्थ्यो कि पहिला जान नि त तिमी आफू हो को, you have a infinite possibility. Even अहिले तपाईँले न्युरो साइन्स अफ स्पिरिचुअलिटीका लिट्रेचरहरू हेर्नुभयो भने तपाईँमा भएका जुन न्युरल नेटवर्कहरू कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ थ्रु एक्सपिरियन्सेस, कसरी अनलर्न गर्न सकिन्छ, कसरी ब्रेन पनि स्ट्रक्चरली नै चेन्ज हुन्छ, फङ्सनली पनि चेन्ज हुन्छ, त्यसका लागि कस्तो इन्साइटहरू चाहिन्छ, त्यो इन्साइटहरू कहाँबाट लिएर आउने, अनि त्यस्तै गरेर म कहाँबाट आएँ त, हायर क्वेसनहरू सोध्नुपर्छ। किन भन्दाखेरि खुसी हुनलाई, आनन्दित हुनलाई मान्छेले यी higher question with a bigger purpose सोध्ने क्वेसन। वेदान्तमा भनिन्छ नि, कार्य देखेपछि कारण अवश्य हुनुपर्छ। कहाँबाट आएँ होला म, अनि यहाँ मेरो रोल के हो त? खालि यही 6-7 फुटको शरीरलाई मेन्टेन गर्ने, विदेश जाने, पैसा कमाउने, डलर कमाउने, अनि वाह म त क्या ठुलो प्रोफेसर, क्या ठुलो जान्ने मान्छे भएर बस्ने, कि जसरी ब्रह्मकुमारीको सपोर्टले गर्दाखेरि एउटा चाहिँ सारा आमाहरू वृद्धाश्रम पनि नबनिकन एउटा आमा बस्ने घरको जुन एउटा परिकल्पना गरेर सारा ब्रह्मकुमार भाइ बहिनीहरूले जुन एउटा क्रिएट गर्नुभएको छ, जसबाट यो प्रोग्राम आज चलिरहेछ, त्यो हो कि मेरो रोल यहाँ कसरी जुन करुणा प्रज्ञाले मात्रै तपाईँलाई, भगवान् बुद्धले भन्नुहुन्छ कि प्रज्ञाले मात्रै तपाईँलाई कहिले पनि निर्वाण दिँदैन, यसका लागि उपाय कौशल त चाहिन्छ। त्यो करुणा, त्यो मैत्रेय, यी कुराहरू उजागर भयो भने मात्रै त्यो चाहिँ सेल्फ वर्थ एक्चुअलाइज हुन्छ हाम्रो जिन्दगीमा। र यस्तो यस्तो विद्यार्थीको, यस्तो यस्तो युनिभर्सिटीको विद्यार्थी भएर मैले जुन सिक्न पाएँ, यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु ब्रह्मकुमारी प्रति। र जुन बाँकीका स्टोरीहरू कुनै अरू बेला गरौँला।
स्योर सर, सर हजुर आफैमा एउटा सागर समान अत्यन्तै धेरै।
एकैछिन सकिहालौँ है।
हजुर सर, हजुर सर।
सकिहालौँ, जस्ट मोमेन्ट। यसका लागि एउटा ग्रोथ माइन्डसेट चाहिन्छ, म गर्न सक्छु भन्ने, त्यसको पछाडिको विज्ञान छ। अनि ग्रोथ माइन्डसेट चाहिँ अहिलेको परिवेशमा किन चाहिन्छ भन्दाखेरि यो अघि मैले भनिसकेँ, फाइनेन्सियल क्यापिटल भयो, अरू खालका क्यापिटलहरू भए तपाईँका, त्यसले पुग्दो रहन्छ। तपाईँलाई स्पिरिचुअल क्यापिटल चाहिन्छ, ग्रोथ माइन्डसेट। अनि मैले जिन्दगीमा कस्तो कस्तो खालको कुराहरू, एक्सपेरिमेन्टहरू गरेँ त्यो ग्रोथ माइन्डसेटलाई, किन भन्दाखेरि म विज्ञानको विद्यार्थी, आज तपाईँहरूलाई अर्कै अन्टो एपिस्टेमोलोजिकल फ्रेमवर्कमा अर्कै कुरा पढाइरहेको छु। त्यो स्पिरिचुअल क्यापिटल बिल्टअप भइसकेपछि त्यसले तपाईँलाई चाहिँ एक प्रकारको जस्तो परिस्थितिमा जिउने पनि एउटा प्रज्ञा दिन्छ भन्ने मेरो मान्यता हो। र लास्टमा रेजिलियन्स थिङ्किङका कुराहरू पनि धेरै छन्, यसका पछाडि त धेरै वैज्ञानिक आधारहरू पनि छन्, कुनै अर्को पटक गरौँला। यो भनेको चाहिँ अब समस्या त आयो, कोभिड आयो, क्लाइमेट चेन्ज भइरहेछ, बाढी पहिरो दुनियाँभरि आयो। कोभिड आएको बेलामा पनि सारा चाहिँ के अरे ब्रह्मकुमारी भाइ बहिनीहरूले पनि भित्रै बस्नु पर्यो, मान्छेहरू आउनु बन्द भयो। त्यस्तो बेलामा पनि विचलित नभइकन त्यसको बेलामा युक्ति जुक्ति के हो, त्यसलाई भनिन्छ अविचलनको विज्ञान। त्यसमा तपाईँले पहिल्यैदेखि रिलेसनसिप, सोसियल रिलेसनसिपहरू कस्तो बिल्टअप गर्नुभएको छ, तपाईँका एटिच्युडहरू कसरी तपाईँले बिल्टअप गर्नुभएको छ कि यो पनि पर्मानेन्ट हो कि क्षणभङ्गुर हो, यो मेरो मात्रै प्रब्लम हो कि सबैको प्रब्लम हो, यो आदिदैविक दुःख हो कि यो आफ्नै सेल्फ क्रिएटेड दुःख हो, यस्ता खालका जुन विवेकहरू रेजिलियन्स थिङ्किङको लागि चाहिन्छ। र यस्तो बेलामा तपाईँका चाहिँ नेगेटिभ इमोसनहरूले चाहिँ यस्तो बेलामा ठुलो यी चाहिँ रावण भन्नुहुन्छ तपाईँहरू, बुद्धिस्ट उसमा चाहिँ मारा भनिन्छ अथवा इस्लाममा चाहिँ नफ्सका कुराहरू छन्, यिनीहरूले तपाईँलाई चाहिँ ड्राग गरिरहेको बेला एउटा नेगेटिभ इमोसनले तपाईँलाई ड्राग गरिरहेको अवस्थामा तपाईँलाई फेरि त्यस्तो बेलामा फ्लोरिसिङ मोडमा जानलाई 3 अथवा 3 भन्दा ज्यादा पोजिटिभ इमोसन चाहिन्छ, कहाँबाट ल्याउनुहुन्छ तपाईँ? अनि त्यस्तै गरेर तपाईँको पहिल्यैदेखि ह्युमरका कुराहरू आउँछन् कि तपाईँले जस्तो सुकै परिस्थितिमा, तपाईँ दादी जानकीलाई हेर्नुहोस् न, जस्तो सुकै परिस्थितिमा पनि उहाँ चाहिँ मजाक गरिएका कति मैले भिडियोहरू उहाँको पर्सनालिटी देखाएको छु दादी जानकीको, ह्युमरस, ताकि कुनै जस्तो सुकै समस्यालाई पनि ह्युमरको रूपमा लिइदिने। यसरी रेजिलियन्स थिङ्किङको विज्ञान र त्यसमा भएका अनुसन्धानका कामहरू पनि धेरै छन्। र अहिलेको संसारमा मैले एक वर्ष युनाइटेड स्टेटमा चाहिँ जुन साबाटिकलको क्रममा हेर्दाखेरि 8000 भन्दा ज्यादा पब्लिकेसनहरू आएको हुनाले आफ्नो जुन स्पिरिचुअल क्यापिटल बढाएर र आफ्नो रेजिलियन्स थिङ्किङ, आफ्नो चाहिँ अविचलन र आफ्नो आत्माबोध बढाएपछि अनि त्यसले हामीलाई यो 21औँ शताब्दीको यो डिफिकल्ट समयमा जिउनका लागि एउटा युक्ति जुक्ति दिन्छ भन्ने मेरो विश्वास हो। यति भन्दै यहाँहरूलाई मैले सत सत प्रणाम गरेँ र अगाडि thank you very much.
धेरै धेरै धन्यवाद सर, अत्यन्तै समय सान्दर्भिक विषयवस्तुहरू राखिदिएर हामीलाई धन्य गर्नुभएको छ। यस्तो विद्वान विज्ञानमा आधारित आफ्ना अनुभवहरू हामी बिचमा राखेर एक किसिमको सरले प्रेम भाव जगाउनु भयो, हामी आभारी छौँ सर। अब सरले केही समय हाम्रा केही एक दुईजना जिज्ञासुहरू, हाम्रा केही भावनाहरू हामी राख्नेछौँ। म सबैभन्दा पहिला मैले आज सम्मान गरेर, अघि पनि मैले निवेदन गरेको थिएँ, न्युरो साइन्ससँग सर्टिफाइड एकजना नेपालको अत्यन्तै अर्गनाइज्ड प्रशिक्षक, मोटिभेटर, ट्रेनर हामीसँग इन्द्र गुरुङजी हुनुहुन्छ। इन्द्रजी, म यहाँलाई एकछिन स्वागत गर्छु। हजुर आइदिनु हुनेछ र सरले आफ्ना विषयवस्तु जे राख्नुभयो त्यसमा सरको पनि केही विचारहरू संक्षिप्तमा राखिदिनु हुन अनुरोध गर्छु। त्यसपछि लगत्तै हामी बुटोलमा जानेछौँ। त्यहाँको एउटा अत्यन्तै सम्मानित व्यक्तित्व, राजयोगा टिचर र बुटोल रिट्रिट सेन्टरको सञ्चालक आदरणीय कमला दिदीज्यूले हामीलाई एकछिन गाइडेड मेडिटेसनको लागि हामीलाई वातावरण दिनुहुनेछ। म इन्द्र सरलाई एकचोटि स्वागत गर्छु। Indra sir, are you audible?
हजुर, नमस्कार भाइजी।
नमस्कार सर।
हजुर, नमस्कार।
सर, आजको विषयवस्तुमा सरको केही फिडब्याक, आफ्ना केही भावनाहरू थोरै सेयर गरिदिन म अनुरोध गर्छु सर।
धन्यवाद भाइजी। र सबैभन्दा पहिला त प्रोफेसर डाक्टर विशाल सिटौलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण बहिनजीहरू, भाइजीलाई म धेरै धेरै नमस्कार गर्न चाहन्छु। र मेरो आवाज पुगिरहेछ यहाँहरूसम्म? र
यस, पुगिरहेछ सर। ओम शान्ति सर, पुगिरहेछ सर।
र मैले डाक्टर साहबको सबै कुराहरू सुनिरहेको थिएँ, कति आनन्द लाग्यो कि हजुर नर्वे बस्दा बस्दै पनि हामी एक आपसमा कनेक्टेड जस्तो फिल भइरहेको थिएँ हजुरले सेयर गर्दै गर्दा। र मैले कुनै पनि फिडब्याक दिनुभन्दा पनि म प्रणाम गर्न चाहेँ र यस्तो महान आत्मासँग आज जुट्न पाउँदा म धेरै धेरै आभारी भएको छु। र सँगसँगै यहाँ हाम्रो आमा घरको पनि म एउटा लाइफ मेम्बर भएको कारणले गर्दा पनि आज भाइजीले धेरै माया गर्नुहुन्छ, बोलाइराख्नुहुन्छ। रेबिता बहिनजी हुनुहुन्छ, हामी सँगसँगै पढ्ने सिक्ने पनि गरिरहेको छौँ। र आज एउटा स्पिरिचुअल क्यापिटलको बारेमा जुन मलाई साह्रै नै घत लाग्यो र उहाँ प्रोफेसर साहबको मैले एउटा भिडियो पनि हेर्दै थिएँ, जसरी सूर्यले एउटा सनफ्लावरको बिचमा बसेर उहाँले जस्तो सूर्यले हामीलाई किरण दिनुहुन्छ, ऊर्जा दिन्छ सबैलाई, कोही ठुलो सानो कालो गोरो नभनिकन, मलाई असाध्यै मन परेको थियो। र आज त्यही ऊर्जा यहाँ एकदम लाइभली तपाईँसँग भेट्नु पाउँदा म लगायत हाम्रा सम्पूर्ण मित्रहरू पक्कै पनि धेरै आभारी छौँ र हामी पनि थोरै बहुत कन्सियसनेसमा काम गरिरहेको छौँ। र यहाँको कुरा सुन्दाखेरि हजुरको जुन कन्सियसनेस लेभल जुन आज देख्न पाइयो, एउटा फिल गर्न पाइयो, एकदमै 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 उच्च तहको कनेक्ट गर्न पाइएको छ र यसले पनि हामीलाई धेरै ऊर्जा दिएको छ। र हामी खास गरी ऊर्जाको तहमा नै हामी खोजिरहेको छौँ सधैँ नै। र मलाई थाहा छ धेरै एनर्जेटिक ट्रान्सफर्मेसन पनि भइरहेको छ संसारभरि नै। त्यस कारणले पनि होला हामी सबैजना जो जो पनि एनर्जीमा, ऊर्जामा, एउटा आत्मामा हामी काम गरिरहेको छौँ, सबैको दिन प्रतिदिन मात्रा बढिरहेको छ। र आज तपाईँसँग जोड्नु पाउँदा धेरै धेरै आभारी छौँ र thank you so much. र विजय भाइजी र सम्पूर्ण हाम्रो ओम शान्ति ब्रह्मकुमारीका सर म्यामहरूलाई सबलाई मेरो विशेष विशेष धन्यवाद। Thank you so much भाइजी।
Thank you, thank you sir, आभारी भएँ। अब हामीसँग श्री कार्की सर, जो हेटौडामा रहनुहुन्छ, एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्छ, तर अत्यन्तै जे एकदमै आफ्नो आफ्नो विधामा, आफ्नो क्षेत्रमा एकदमै रिनाउन्स्ड प्रिन्सिपल हुनुहुन्छ। Shri Karki sir, are you audible to me? Shri sir, Shri sir, are you audible?
Yes, sir, sir.
Sir, म सरको आवाजबाट सबैलाई, सरको आवाजमा सबैलाई परिचितको लागि अनुरोध गर्छु सर। यसो एक दुई शब्द हजुरले पनि राखिदिनुहोस्, सबैसँग हामी परिचित हुनेछौँ सर। ओम शान्ति सर।
एकदमै आज यो जुन कार्यक्रममा सहभागी हुने जुन एउटा मौका जुराइदिनु भएकोमा म भाइजी विजय राज सिग्देलज्यूलाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसरी नै म पनि यो सुरुदेखि हाम्रो प्रोफेसर डाक्टर विशाल सिटौला सरले जुन प्रकारले अहिले आफ्नो अभिव्यक्तिहरू राख्नुभयो, त्यो सुन्दा अघि हाम्रो दादीले भन्नुभएको थियो, नाम अनुसारको उहाँको कर्म र कर्म अनुसारको उहाँको त्यो जुन अहिलेको चाहिँ प्रवचन जे भने पनि अत्यन्तै सारगर्भित र धेरै मन छुने कुरा उहाँले चाहिँ राख्नु भएको छ।
म यहाँ अब धेरै उल्लेख गर्न चाहदिनँ कि यो के हुन्छ भने सूर्यको अगाडि टुकी जस्तो मात्रै हुन्छ। तसर्थ म दुई हात जोडेर फेरि पनि उहाँलाई, प्रोफेसर डाक्टर विशाल सिटौला सरलाई चाहिँ हार्दिक आभार गर्न चाहन्छु।
Thank you sir.
आउने दिनमा पनि यस्तै कार्यक्रममा म फेरि पनि यहाँहरूले निमन्त्रणा गर्नुभएकोमा म जोडिने नै छु। हस् त, धन्यवाद।
हामी हरेक शनिबार 7 देखि 8:30 बजीसम्म जोडिन्छौँ र अत्यन्तै हाई इन्टेलेक्चुअल ट्रेनरहरू, प्रशिक्षकहरू, मोटिभेटरहरू, विद्वानहरूलाई इन्भाइट गरिराखेका हुन्छौँ। श्री सर, हजुरले एउटा एक हप्तामा 1 घन्टा आमा घरको प्लेटफर्मको इन्जोय गर्नुहुनेछ। आमा घर एउटा भगिनी संस्था हो ब्रह्मकुमारीजको। स्पिरिचुअल बेसमा रहेर सोसल वर्क गर्ने एउटा संस्था हामीले निर्माण गर्ने क्रममा छौँ। अहिले 3 वर्षदेखि भवन निर्माणको क्रममा छौँ र यसै क्रममा हामी यहाँहरूसँग जोडिने जमर्को गरिरहेका छौँ। अब म एउटा लास्ट अभिभावक हाम्रो हेम शर्मा पोखरेलज्यू, जो ब्रह्मकुमारीको एउटा सिनियर गार्जियन हुनुहुन्छ, आमा घरको एउटा अभिभावक हुनुहुन्छ, लाइफ मेम्बर हुनुहुन्छ। म उहाँलाई 1-2 मिनट आफ्ना भावना राखिदिनु हुन आदरणीय हेम शर्मा पोखरेलज्यूलाई अनुरोध गर्छु। त्यसपछि हामी बुटोलतिर जानेछौँ। आदरणीय कमला दिदीले हामीलाई हाफ एन आवर मेडिटेसनका सम्बन्धमा, राजयोगका सम्बन्धमा, आफ्नो जीवनका अनुभवका सम्बन्धमा सेयर गर्नुहुनेछ र हामी फेरि अन्तिममा आमा घरका अध्यक्ष रामचन्द्र उप्रेतीजीले भोट अफ thanks गरेर हामी छुट्टिनेछौँ। Hem Sharma sir, are you audible to me?
हजुर, ओम शान्ति। सुनिन्छ?
सुनिन्छ सर।
सबभन्दा पहिला त मलाई चाहिँ हाम्रो सिटौला सरसँग यसरी चाहिँ अकस्मात भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म चाहिँ उहाँको अत्यन्तै प्रशंसक, अत्यन्तै उहाँको कुराको सधैँ चाहिँ उल्लेख गरिरहने मान्छे परेँ होइन। जति अहिले चाहिँ उहाँले उहाँको चाहिँ जीवनका कुराहरू सबै पहिला पनि सुनेको थिएँ मैले, त्यो कुरा म धेरै ठाउँमा धेरै पटक मैले उहाँको चाहिँ कोट गरेर बताउँछु। अब मैले अहिलेको कार्यक्रममा दुई तिनवटा पोइन्टहरू एकदमै भन्न मन लाग्यो मलाई। वास्तवमा चाहिँ जुन अभयताको सम्बन्धमा उहाँले गरेको अभ्यास हो, त्यो ब्रह्माकुमारीजमा हामीलाई बाबाले के भन्नुहुन्छ भने मर जीवा जीवन भन्नुहुन्छ कि जिते जी मर्ने भनेको हाम्रो चाहिँ हामीसँग जीवित हुने अविनाशी चिज भनेको आत्मा हो। यो बडी भनेको त पञ्चमहाभूतले बनाएको चिज हो, यसको सर्टेन टाइमसम्म यसको रहन्छ, त्यसपछि यो त मर्छ। त्यस भएर हामी चाहिँ के भने जीवन सधैँ मर्ने, जिते जी मरेको हामीले चाहिँ अनुभव गर्नुपर्छ र जुन आत्मा अविनाशी आत्मा हो त्यसैलाई इम्पावर गर्नुपर्छ भन्ने खालको कुरा हामी गर्छौँ होइन। त्यस भएर त्यो चाहिँ कुरा र उहाँले अभयताको निर्भयताको लागि गर्नुभएको अभ्यासले मलाई एकदमै मजा लाग्यो। त्यसको अर्को कुरा के मैले भर्खर के एउटा फिल गरेँ भने यो अभयता निर्भयता भन्ने कुराको एकदम पर्फेक्ट उदाहरण भनेको ब्रह्मा बाबाले शरीर छोड्ने बेलामा निराकारी, निर्विकारी, निरहङ्कारी तिनवटा शब्द प्रयोग गरेर उहाँले टक्क उहाँको सम्भवतः लास्ट ब्रेथ उहाँले त्यसपछि लिनुभएको थियो वास्तवमा। त्योभन्दा पहिलासम्मको अवस्थामा उहाँ के भने एकदमै पर्फेक्टली आफ्नो लाइफ चाहिँ उहाँले चलाइरहनु भएको थियो। त्यस्तै मम्माको लाइफलाई हामीले मम्माले शरीर छोड्ने बेला पनि त्यस्तै देख्छौँ हामी चाहिँ। गुलजार दादीको हेर्ने हो भनेदेखि चाहिँ उहाँले डाक्टरलाई के छ भनेर सोध्नुभयो, डाक्टरले उहाँको अवस्था हेरेर कहाँ के कमी छ भने उहाँले कहिल्यै कम्प्लेन गर्नु भएन वास्तवमा चाहिँ। जानकी दादी त्यस्तै। र हामी अहिले के भने मर्जीवा जीवन चाहिँ अनुभव गर्न कोसिस गरिरहेछौँ। एउटा त्यो कुरो मलाई भन्न मन लाग्यो। अर्को कुरा एउटा मलाई एकदमै के मन लाग्यो हजुरको भनेदेखि ग्रोथ माइन्डसेट भन्ने कुरा अथवा चाहिँ को कुरा गर्नुभयो नि यहाँले, त्यसमा हामी के सोच्छौँ भनेदेखि चाहिँ संसार भनेको चाहिँ अपर्च्युनिटीको खानी हो वास्तवमा चाहिँ। खालि त्यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ, तिमी सकारात्मक बन भनेर भन्नुहुन्छ कि हामीलाई बाबाले चाहिँ। त्यस भएर त्यो कुरा पनि एकदम मजा लाग्यो। सबभन्दा तेस्रो कुरा मलाई के भन्न मन लाग्यो भने बाबाले के भन्नुहुन्छ भने, र मलाई नि के लाग्छ भने भगवान्ले त के गर्नुहुन्छ, हामी त भगवान्बाट कुरा सुन्छौँ होइन। बाबाले के भन्नुहुन्छ भनेदेखि एउटा कुरा स्टेटमेन्ट दिनुहुन्छ, यस्तो हो बच्चे भनिदिनुहुन्छ, तर वैज्ञानिकहरूले के गर्छ भने त्यसलाई एनालिसिस गर्छ क्या, त्यसको चाहिँ विश्लेषण गर्छ, व्याख्या गर्छ, कम्पेरिजन गर्छ होइन, रिसर्च गर्छ। त्यस भएर के भनेदेखि चाहिँ त्यो भगवान्ले त्यसलाई चाहिँ त्यसको चाहिँ कज एन्ड इफेक्ट पनि बताउनुहुन्न, खालि एउटा स्टेटमेन्ट एउटा कुरा मात्रै भनिदिनुहुन्छ उहाँले चाहिँ। तर वैज्ञानिकहरूको काम के हो त भनेदेखि त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने हो। त्यस्तै एउटा चाहिँ रत्न को हुनुहुन्छ त भने हाम्रो सिटौला सर हुनुहुन्छ। र बाबाले के भन्नुहुन्छ भने यो वैज्ञानिकहरू नयाँ जुन दुनियाँ जुन स्थापना हुन्छ त्यो नयाँ दुनियाँमा पनि यो वैज्ञानिकहरू नै आउँछ वास्तवमा चाहिँ भनेर भन्नुहुन्छ होइन। त्यस भएको कारणले अब हाम्रो चाहिँ सिटौला सरको प्रस्तुति अत्यन्तै राम्रो छ, श्रेष्ठ छ। मैले त धेरै प्रस्तुतिहरू उहाँको सुनेको छु। हामी आफैले पनि अर्गनाइज गरेका छौँ स्टाफ कलेजमा, हामीहरूको ब्रह्माकुमारीमा, सो पनि अन्त पनि हाम्रै मैले जुन ठाउँमा क्लास गर्छु त्यो सेन्टरमा पनि एकचोटि उहाँलाई बोलाउने भनेको के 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 भइरहेको छ वास्तवमा चाहिँ। त्यस भएर आज उहाँलाई भेट्न पाइयो, उहाँको अत्यन्त राम्रो कुराहरू सुनियो, त्यसको लागि उहाँलाई म एकदमै विशेष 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 धन्यवाद दिन चाहन्छु। र यो आमा घरले जुन आयोजना गर्यो त्यसको लागि पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हाम्रो सिटौला सरसँग ब्रह्माकुमारीले के अरे प्र्याक्टिस गर्ने राजयोगको अभ्यासमा अरू हामीले चाहिँ इन डेप्थ स्टडी गर्न सक्ने, एकदम चाहिँ आफू समाधिको स्थितिमा पुग्न सक्ने कुरामा चाहिँ अरू हामी चाहिँ पनि एक्सर्साइज गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। हामी त अनुभूतिको लेभलमा जाने हो, त्यसलाई चाहिँ इन्टरप्रिटेसन गर्ने, एनालाइसिस गर्ने काम चाहिँ त वैज्ञानिकहरूले गर्ने हो। त्यो कुरो हाम्रो सिटौला सरले जस्तो सधैँ भइरहोस्, गरिरहौँ र अब हामी यसबाट लाभान्वित हौँ भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। ओम शान्ति।
अत्यन्तै तपाईँले झन् बम ब्लास्टिङ गरिदिनु भयो, स्पिरिचुअल बम ब्लास्टिङ, त्यसलाई क्लरिफाइड गरिदिनु भयो। अब म बुटोलतिर आदरणीय कमला दिदी, जसलाई म सत सत नमन गर्छु। दिदी, हामीसँग हजुर हुनुहुन्छ, अडियो अडियो अडियोबल हामीसँग जोडिनु भएको छ भने दिदीलाई स्वागत गर्छु। दिदी आफैमा पनि एउटा अनुभवको खानी हुनुहुन्छ। उहाँको एक दिन स्पेसल क्लास राख्नेछौँ। हजुरलाई स्वागत छ कमला दिदी। ग्लोबल पिस रिट्रिटको अध्यक्ष प्रमुख हुनुहुन्छ र ब्रह्मकुमारी अभियानको उपाध्यक्ष हुनुहुन्छ। दिदी, कमला दिदी हामीसँग हुनुहुन्छ भने हजुरलाई स्वागत छ।
ओम शान्ति। नमस्कार सबैलाई। ओम शान्ति।
ओम शान्ति सर दिदी।
ओम शान्ति सिस्टर।
हजुरको टेक्निकल पार्टमा भाइहरू दिदीलाई फोकस गरिदिनुहोस् त।
यो त के अर्धो रोटी खाने हो, यसले खान्छु म, यसलाई हेरी हेरी खान्छु मैले। अब मेरो भिडियो
हेम शर्मा सर, म्युट गरिदिनुहोस्, म्युट गरिदिनुहोस् तपाईँको रोटी। दिदी, हामीसँग 20 मिनट बाँकी छ। 20 मिनट हजुरले राजयोगका विषयमा हजुरले सेयरिङ गरिदिनु अनुरोध गर्छु दिदी।
ओम शान्ति।
ओम शान्ति।
शान्ति। ओम शान्ति।
ओम शान्ति।
विश्व कल्याणकारी, विश्व रक्षक, ज्ञानका सागर, शान्तिका सागर, परमपिता परमात्माका प्रिय सन्तान, आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि भ्राता प्रोफेसर डाक्टर विशाल सिटौलाज्यू, साथै यस अनलाइन जुम कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, राजयोगी भाइजी बहिनीजीहरू, ईश्वरीय सम्पूर्ण सन्तान, सर्वप्रथम आज हाम्रो नेपालमै एकमात्र आमा घर, जुन आमा घरको कार्यक्रममा हाम्रो विजय भाइजीले सम्झिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र आमा भन्ने बित्तिकै हामी संसारमा जो पनि मनुष्य आत्मा शरीर धारण गरेर जन्म लिन्छौँ, त्यो जन्म दिने, यो धरतीमा ल्याउनेको निमित्त आमा जो सम्मानित हुनुहुन्छ, जो पूजनीय हुनुहुन्छ, त्यो आमाको घर। घर त आआफ्नो सबैको छ, त्यो सबै आमाहरूको घर अर्थात् हाम्रो घर। त्यस कारणले ती आमाहरूको लागि सम्मानको लागि एउटा राम्रो स्थान प्रकृतिको बिचमा सबैको सहयोगले बनाइएको छ। आज त्यही आमा घरलाई उजागर गर्नको लागि बेला बेलामा यस्तो हरेक हप्तामा कार्यक्रम राख्नुहुन्छ। त्यो कार्यक्रम मैले सुनिरहेको त थिएँ यस्तो हुन्छ भनेर, तर आज म पनि यसमा सहभागी हुन पाएँ। र अहिले मैले भर्खरै धेरैजनाको वक्तव्यहरू सुने र विशेष आजको वक्ता चिफ गेस्ट हाम्रो भ्राता प्रोफेसर डाक्टर विशालज्यू, जसको धेरै अनुभवको कुराहरू हामीले सुन्यौँ। भनाइ छ, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ न वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी। अनुभव एउटा अथोरिटी हो। अनुभव संसार एउटा खुल्ला किताब हो जसबाट धेरैले धेरै चिज प्राप्ति गर्न सक्नुहुन्छ। र हामी सबैको बिचमा आज आमा घरमा पुग्नु भएको रहेछ एउटा विशेष विशेष आत्मा अनुभवी, जो सबैलाई त्यो अनुभवको बखान सुन्दा, अनुभवको अथोरिटी सुन्दा सबैलाई एकदम राम्रो लाग्यो, सुन्दर लाग्यो। सबै रचनाहरू सुन्दर हुनुहुन्छ, सबै अनुभवी सुन्दर परमात्माका रचनाहरू हुनुहुन्छ, तर त्यो सबै सुन्दर रचनालाई रच्ने त्यो रचयिता कस्तो हुनुहुन्छ होला जसले हामीलाई यहाँ पठाउनु भयो। आज हामी त्यही विषयलाई विशेष फोकस गर्नेछौँ। यहाँ हुन त हाम्रो भ्राता सिटौलाजीलाई सबै कुरा थाहा रहेछ, दादीजीहरूको बारेमा धेरै कुराहरू भनौँ, सन्देशी दादीबाट लिएर धेरै कुराहरू थाहा छ। एउटा हुन्छ थाहा हुनु, जान्नु, मान्नु र चल्नु। जान्नाले खुसी हुन्छ, मान्नाले शक्ति मिल्छ र चल्नाले त्यसको स्वरूप हुन्छ। त्यस कारणले तिनटै कुराको आवश्यकता छ। हुन त जति जति जान्यो पर्सेन्टेजको हिसाबले त्यसलाई हामी मान्दै जान्छौँ र त्यसमा चल्दै जाँदा हामीलाई एकदम चल्यो भने चाहिँ हामीलाई नसा खुसी मिल्छ, किनकि हामीलाई थाहा छ कुनै पनि चिज यो खाएर यस्तो हुन्छ भन्ने एउटा हुन्छ ज्ञान हुनु, अनि त्यसलाई मान्नु र त्यसलाई चाहिँ साँच्चै नै त्यो चिजलाई प्रयोग गरेपछि त्यसको अनुभव गर्नु। त्यस कारणले जान्न त सबैले नम्बरवार जान्नुभएको छ, मान्न पनि यथाशक्ति मानिराख्नु भएको छ, तर यसलाई प्रयोग गर्न आफ्नो जीवनमा जब हामी चल्छौँ अनि बल्ल हामीलाई नसा चढ्छ। त्यो नसा चढाउने माध्यम हो राजयोग, जुन विषय आज मलाई मिलेको छ। राजयोग भनेको के हो? हुन त योग भन्ने बित्तिकै योगका अलग अलग पद्धति एवं प्रक्रियाहरू हुन्छ, तर राजयोगको मतलब हो हाम्रो ऐतिहासिक रूपमा कर्मयोगको अन्तिम अवस्था समाधिलाई नै वास्तवमा राजयोग भनिन्छ। राजयोग जो आफैमा सर्वश्रेष्ठ छ, जो सबै योगहरूको राजा हो, जसमा सबै योगहरू समाएको छ, भक्ति योग, कर्मयोग, सन्यास योग, सम्पूर्ण योग नै समाएको यो राजयोग हो। जुन राजयोगको अभ्यासले हामीलाई, हामी मानवलाई, जसले यस राजयोगको अभ्यास गर्छ त्यो मानव आत्मा आफ्नो कर्म इन्द्रियहरूको राजा बन्छ। अर्थात् इन्द्रियको राजा बनाउने सर्वश्रेष्ठ योग नै राजयोग हो। भनिन्छ मन जिते जगत जित, इन्द्रिय जिते मन जिते नै जगत जित हुन सकिन्छ। त्यस कारणले हुन त आज यो विश्व विजेता, विश्वलाई जित्ने राजा सिकन्दर पनि थिए। विश्वलाई जिते तर जाने बेलामा हात खाली गए। तब परमात्माले भन्नुहुन्छ विश्वलाई जितेर फाइदा छैन, अब त सबैको हृदयलाई जित्नु छ। आफ्नो हृदयलाई पहिला जित्ने अनि सबैको हृदयलाई जित्ने नै माध्यम पद्धति भनेको यो राजयोग हो। त्यस कारणले यो राजयोग अर्थात् भनौँ जो एकैछिन यो भागदौडको संसारबाट, जुन संसारमा धेरै भागदौड छ, अनेक भौतिकताको थुप्रै सुख सुविधाहरू छ, सबै कुरा छ, तर त्यो सबै हुँदा हुँदै पनि धेरै चिजको कमी छ। सबैले यो महसुस गरिरहेको छ। बिस्तारा त छ डनलपको, तर निद छैन। बिल्डिङ त छ करोडौँको, तर त्यो घर बनेको छैन। घर त्यो हो जहाँ प्रेम हुन्छ, जहाँ सुख हुन्छ, जहाँ आनन्द हुन्छ, जहाँ एक अर्कामा विश्वास हुन्छ, जहाँ एक अर्कालाई सम्मान दिइन्छ, त्यो वास्तवमा घर। बिल्डिङ त बनेको छ भौतिक दुनियाँमा, तर घर बनेको छ। हामीलाई भोजन त धेरै प्रकारको छ, तर भोजन ग्रहण गर्ने भोक छैन। औषधि हामी धेरै भौतिकतामा लागेर अनेक औषधिहरू आर्जन गर्छौँ, तर निरोगी शरीर छैन। यसरी भनौँ, आज हाम्रो जीवनमा सबै कुरा भएर पनि धेरै कुराको कमी छ। त्यस कारणले हाम्रो मानसिक स्थिति हलचलमा छ। भन्छ नि, आधा चना बाजे घना, अर्थात् जुन गाग्रीमा पानी आधा हुन्छ त्यो धेरै छचल्किन्छ, त्यसलाई बोक्न पनि गाह्रो हुन्छ। आधा डिब्बामा आधा चिज छ या थोरै चिज छ भने त्यो बेसरी आवाज गर्छ। त्यसमा आधा राखे भने अलिक कम आवाज, तीन भाग राख्यो भने अलिक कम आवाज, फुल भर्यो भने आवाजै गर्दैन। त्यस कारणले जति हामीमा सात्विक गुणहरू, सत्वगुणहरू, आत्माको अन्तर्निहित शक्तिहरूको कमी हुन्छ, त्यति हामी धेरै हलचलमा आउँछ। जति शक्तिको कमी त्यति मन हलचल, धेरै हलचल, धेरै आवाज। जति शक्ति भरिँदै जान्छ त्यति गम्भीर, जस्तो समुद्र, जस्तो सागर, खोला धेरै आवाज गर्छ, त्यसमा गहराई हुँदैन। सागर विशाल छ, गहराई छ, जसको सतहमा मोती छ, जो भरपुर छ। त्यस्तै राजयोगले हामीलाई भरपुर बनाउँछ, हाम्रो कमीहरूलाई पुरा गर्छ। जति पुरा हामी हुँदै जान्छौँ त्यति हामी अन्तर्मुखी सदा सुखी बन्दै जान्छौँ। वास्तवमा राजयोग भनेको आज यो संसारमा, यो दौड भइरहेको संसारमा, भौतिकताको दौड छ, स्पर्धा छ, यो संसारमा अहिले दिन प्रतिदिन मानसिक रोगहरू बढ्दै गइरहेको, अनेक प्रकारको रोगहरू बढ्दै गइरहेछ। मानसिक डिप्रेसनको त कई प्रकारको वर्णन भइरहेछ। हरेक जो पनि व्यक्ति, युवा, बच्चा, बुढो जो पनि आउँछ, हरेकलाई डिप्रेसन, एन्जाइटिस, डर, सबै बिमारीहरूले घेर्दै घेर्दै गइरहेको छ, जसको इलाज संसारमा कहीँ पनि छैन। जसको एउटा मात्र इलाज हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा मेडिकल साइन्स छ, जुन मेडिकल डक्टर एन्ड मेडिकल साइन्सले रिसर्च गरे अनुसार 80% बिमारी मानसिक तनावको कारण हुन्छ। आज संसारमा मानसिक तनाव, अनेक समस्याहरू, डरहरू बढ्दै गइरहेको छ। यसको कारण मानसिक तनाव। तनावको कारण के? मनुष्यमा दिन प्रतिदिन बढ्दै गरेको इगो, अहङ्कार। इगो नै यो सबै समस्याको कारण हो। अब यो सबै समस्या, मानसिक तनाव, यो सबैलाई खतम गर्नको लागि एकमात्र उपाय छ राजयोग। राजयोग भनेको यो भागदौड जिन्दगीबाट एकछिन अलग भएर आफै आफैमा रमाउनु, आत्मा एकछिन समय निकालेर, एकैछिन समय निकालेर एकान्तमा बसेर आत्मनिरीक्षण गर्नु। म को हो, म यहाँ किन आएको, मेरो जीवनको लक्ष्य के हो, मलाई यहाँ कसले पठाएको, यो संसारको क्रिएटर को हो, उहाँसँग मेरो के कनेक्सन छ, अहिले कुन समय चलिरहेछ र मैले के गरिरहेछु। यसरी आत्मनिरीक्षण गर्नु, अर्थात् आत्माको सम्बन्ध जो सबै शक्तिहरूको स्रोत हुनुहुन्छ परमात्मा, जसरी अग्निको स्रोत सूर्य हो, त्यस कारणले जहिले पनि हामी आगो बाल्दा आगोको लप्पो सधैँ माथितिर लप्किन्छ, किनकि अग्निको स्रोत सूर्य हो। त्यस्तै पानी बगाउँदा सधैँ दक्षिणतिर बगिरहेको हुन्छ, किनकि पानीको स्रोत सागर हो। सागर नै पाप बनेर बर्सिन्छ, बरफ हुन्छ, फेरि पानी भरेर हिमालयबाट बग्दै तल दौडिरहेको हुन्छ।
जो पानीको स्रोत सागर हो, त्यससँग मिल्नको लागि आतुर हुन्छ। त्यस्तै हामीलाई जे कुरा पनि राम्रो चाहियो, सुख चाहियो, शान्ति चाहियो, आनन्द चाहियो, ज्ञान चाहियो, पवित्रता चाहियो, यो सबैको स्रोत भनेको एकमात्र हुनुहुन्छ, सबै शक्तिको स्रोत, सबै सुन्दर रचनाको पनि रचयिता जो सत्यम शिवम सुन्दरम परमपिता परमात्मा, जो अति उच्च ते उच्च हुनुहुन्छ। जबसम्म त्यो स्रोतसँग हाम्रो सम्बन्ध जुड्दैन, हाम्रो मन शान्त हुँदैन, हाम्रो मन पवित्र हुँदैन, हामी ज्ञानी हुन सक्दैन। किनकि जो हामीमा थियो विशेषताहरू त्यो सबै खतम हुँदै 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 अहिले लकिर मात्रै छ। सब खतम हुँदै जस्तो पूर्णिमाको चन्द्रमा फुल हुन्छ, घट्दै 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 एकदम लकिर मात्रै हुन्छ नि। त्यस्तै हामी भित्र भएको जो सतो प्रधान हामी आत्मा, सात्विक गुणहरू जो हामी भित्र थियो, फुल थियो, त्यति बेला हामी देवी देवता समान सम्पन्न थियौँ। अनादि स्वरूप हाम्रो सतो प्रधान, आदि स्वरूप हाम्रो देवी देवता सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, पर्फेक्ट मानव, कुनै प्रकारको डिफेक्ट थिएन, 100% पर्फेक्ट, अर्थात् 32 लक्षण युक्त, जसलाई 16 कला सम्पूर्ण भनिन्छ, 16 आना सत्य। यस्तो 16 आना आत्मा अहिले एक पैसा भएको छ। 4 आना पनि होइन, 8 आना होइन, 4 आना होइन, 2 आना होइन, अहिले हाम्रो तुलना एक पैसासँग गर्न सकिन्छ। त्यो पनि होइन, अझ बाबा त भन्नुहुन्छ, परमात्मा पिता भन्नुहुन्छ कौडी तुल्य। त्यसकारण अब फेरि त्यो परमात्मा समान परमात्माको सन्तान, मास्टर भगवानको बच्चा मास्टर भगवान बन्नको लागि जबसम्म उहाँसँग हामी सम्बन्ध जोड्दैनौँ, कनेक्सन जोड्दैनौँ, त्यो शक्तिहरू हामीमा आउन सक्दैन। त्यो कनेक्सनलाई नै भनिन्छ राजयोग। आत्माको बुद्धि परमपिता परमात्मासँग जोड्नु नै वास्तवमा राजयोग। जुट्नु भनेको राजयोग हो, शक्ति लिनु भनेको राजयोग हो। सरस्वती भन्नुपर्दा सुख, शान्ति, आनन्द, सम्पूर्णता प्राप्त गर्नु भनेको नै वास्तवमा राजयोग हो। त्यस कारणले आउनुहोस्, राजयोग भनेको एउटा अन्तर्जगतको यात्रा पनि हो। हाम्रो भ्राता सिटौलाज्यूले धेरै ठाउँको यात्रा गर्नुभएको रहेछ। म आएर अन्तिममा हेर्दा हेर्दै धेरै पिक्चरहरू हेरेँ, धेरै ठाउँको अनुभव बटुल्नु भएको रहेछ। हरेकले आफ्नो जीवनमा धेर थोर भौतिक यात्राहरू गरेका छौँ। अब आज हामी सबै मिलेर अन्तर्जगतको यात्रा गर्नेछौँ, जो यस देहलाई पनि यहीँ बिर्सेर, जुन देह आमाको गर्भमा हामीले यहीँ आएर लियौँ र एकछिनलाई भनिन्छ नि अशरीरी नाङ्गो आत्मा आएको हो, जाँदा पनि नाङ्गै जाने हो। अर्थात् शरीर रूपी वस्त्र पनि आमाको गर्भमा 5 महिनाको शरीर भएपछि नै आत्मा आएर प्रवेश गर्छ र जाँदा पनि आत्मा नाङ्गै अशरीरी उडेर जान्छ, यो देहलाई छोडेर जान्छ। एकछिन हामी जिउँदै अवस्थामा पनि यो देहबाट मुक्त हुने अभ्यास, देहबाट अलग रहने अभ्यास गरेर हामी अन्तर्जगतको यात्रा गर्नेछौँ, जो हामी सबैलाई शक्ति प्रदान गर्ने, हामी सबैलाई चार्ज गर्ने सर्वशक्तिवान परमात्मा, सबै शक्तिहरूको स्रोत, उहाँसँग हामी कनेक्सन जोड्नेछौँ। आज हामी 7 गुणमध्ये हामी ज्ञान स्वरूप आत्मा, पवित्र स्वरूप आत्मा, शक्ति स्वरूप आत्मा, शान्त स्वरूप आत्मा, सुख स्वरूप आत्मा, त्यस्तै आनन्द स्वरूप आत्मा, हामी प्रेम स्वरूप आत्मा। प्रेम जो परमात्मा शान्तिको सागर हुनुहुन्छ भने हामी शान्त स्वरूप, परमात्मा ज्ञानको सागर हुनुहुन्छ भने हामी ज्ञान स्वरूप, उहाँ पवित्रताको सागर हुनुहुन्छ भने हामी पवित्र स्वरूप, सुखको सागर हुनुहुन्छ परमात्मा भने हामी सुख स्वरूप। त्यस्तै परमात्मा सर्वशक्तिवान हुनुहुन्छ भने हामी मास्टर सर्वशक्तिवान अथवा शक्ति स्वरूप आत्मा। र परमात्मा प्रेमको सागर हुनुहुन्छ र परमात्मालाई प्रेमको सागरको रूपमा हामीले उहाँसँग सम्बन्ध जोड्दै हामी प्रेम स्वरूप, जो आत्माको एउटा विशेषता हो, जो आत्माको अन्तर्निहित शक्ति प्रेमलाई उजागर गर्दै यसैको चिन्तन गर्नेछौँ, सकारात्मक चिन्तन गर्नेछौँ।
यसैलाई नै भनिन्छ राजयोग। जुन राजयोगद्वारा हाम्रो अनेक नकारात्मक भावहरूलाई खतम गरेर सकारात्मक भावहरूलाई एउटा उजागर गर्ने शक्ति राजयोगले दिन्छ। हामीलाई राम्रो र नराम्रो छुट्याउने शक्ति राजयोगले दिन्छ। त्यस कारणले आउनुहोस्, हामी सबैजना एकैछिन अन्तर्जगतको यात्रा राजयोगको अभ्यास गर्नेछौँ। यही समय सबैजना सहज रूपमा आफ्नो रिढको हड्डीलाई सिधा गरेर सजिलोसँग सुखासनमा बस्नुहोस्। जसरी हजुरहरूलाई बस्न मन लाग्छ त्यसरी नै बस्ने। यो योगमा कुनै मन्त्र धार्मिक प्रक्रिया छैन। योग भनेको नै जोड हो। हामी आत्माको कनेक्सन परमात्मासँग जोड। आफूलाई बिन्दु आत्मा सम्झेर मस्तकको बिचमा आत्माको पिता परमात्मा पनि महाज्योति हुनुहुन्छ। त्यो ज्योतिमा ध्यान केन्द्रित गर्दै उहाँको शक्ति र आफ्नो स्वरूपलाई भनौँ एउटा स्मृतिमा ल्याउँदै हामी चिन्तन गर्नेछौँ र अन्तर्जगतको यात्रा गर्नेछौँ। ओम शान्ति। म एक आत्मा हुँ। म आत्मा प्रेम स्वरूप, मेरो वास्तविक प्रेम स्वार्थ यो प्रेम सीमाबाट माथि छ। जुन हर बन्धनबाट मुक्त छ। प्रेम बेहदको प्रेमको मुखधारा म आत्मामा बगिरहेको छ। सर्वप्रथम म आत्मा म स्वयंप्रति प्रेमको अनुभव म आत्मा जस्तो छु स्वयंलाई स्वीकार गरेर सन्तुष्ट छु। म आत्मा महान आफ्ना गुणहरूलाई आफ्नो अगाडि राखेर यी गुणहरूलाई दिनेवाला परम शक्ति शिव बाबाप्रति मेरो प्रेम प्यार भइरहेको छ। प्यारो शिव बाबाप्रति बेहद प्यार सागरको लहर प्रेमको सागर बाबाको सन्तान म आत्मा प्रेम स्वरूप।
सबैलाई धन्यवाद। यो अलिकति प्राविधिक कठिनाइ भइरहेको छ, आवाज म्युजिकको आवाज ठुलो आयो, दिदीको आवाज अलिक दबेको छ दिदी, सरी ल। अब फेरि अर्को शनिबार भेट्ने आशाका साथ हाम्रो आजका हाम्रो स्पिकरलाई र सम्पूर्ण सहभागी मित्रहरूलाई आमा घरका अध्यक्ष रामचन्द्रजीले छोटोमा भोट अफ thanks गरेर आजको प्रोग्रामको ऱ्यापअप गर्नेछौँ र सिटौला सरलाई बारम्बार हामी सम्झिरहनेछौँ। तपाईँको सहज समयलाई ख्याल गरेर हजुरको जीवनको अनुभव हामी सेयरिङ गर्नेछौँ।
एउटा सानो सानो प्रश्न, एउटा कि सानो प्रश्न गर्नु थियो हाम्रो गुरुजीसँग। मेरो गुरुजी हो उहाँ के, सिटौला सर के सर, एउटै वन विज्ञानको हुनुहुन्छ के। हस् सिग्देल सर।
हजुर सर।
सानो सानो 2 मिनट मेरो सरसँग चाहिँ धेरै भइसक्यो भेट्नु।
सर, हजुरलाई म भेटेर एकदम धन्य धन्य भएँ। हजुर वास्तवमा एउटा राम्रो वनको प्रोफेसनल पनि हो। कुनै जमानामा तपाईँ मेरो विद्यार्थी हुनुहुन्थ्यो त्यहाँ वन विज्ञानमा, पछि नर्वे पनि पढ्न आउनुभयो र यसरी हजुरलाई हेर्न पाउँदा म एकदम खुसी भएँ। Thank you.
Thank you अब अरुण सर। अब म रामचन्द्रज्यूलाई छोटोमा भोट अफ thanks सबैलाई गर्नका लागि अनुरोध गर्छु। रामचन्द्रजी।
बाबुराम सरले केही भन्न लाग्नु भने एउटा अन्त्य एउटा लिइहाल्नु न, होइन भने उहाँको त्यो
मैले एउटा खास लिन खोजेको के हो भने कि वास्तवमा सरको जुन अनुभव छ र हामी जुन ओम शान्तिमा जुन एउटा अनुभव गरिरहेको छु त्यो एउटा, किनभने सर चाहिँ एउटा साइन्टिस्टको रूपमा काम गरिरह राख्नु भएको छ। म हजुरको कार्यक्रमहरू हेरिरहेको छु कि त्यसले गर्दा मेरा एउटा मनमा भएका यो अरूलाई पनि काम लाग्न सक्छ। के भने हजुरको यो जस्तो हाम्रो यो ज्ञान मार्गले ब्रह्मकुमारीले के भन्छ भने हाम्रो यो संसारको चाहिँ नि हाम्रो जो सङ्गम युग समाप्त हुन लागिसक्यो होइन, 15-16 वर्ष इत्यादि यो सङ्गम युग समाप्त हुन्छ, सतयुगको जुन पदार्पण हुँदैछ भने यो साइन्टिस्टहरूको उसमा चाहिँ के छ भनेर हजुरको चाहिँ एउटा अनुभवबाट यो दुईटालाई चाहिँ कसरी हेर्ने भनेर मात्र सरसँग चाहिँ एउटा
एक्सट्रिमली सरी, हाम्रो एउटा टाइम सेड्युल एकदमै ओभरफ्लो भएको छ। नेक्स्ट टाइममा फेरि म सरलाई बोलाउने छु, यो विषयमा अलिक डिटेलमा गफ गर्नेछौँ। I'm very sorry बाबुरामजी, यसलाई रामचन्द्रजी यसलाई ऱ्यापअप गरिदिनुहोस् त, फेरि हामीले अरू बेलामा पनि हामीले यसलाई ओभर आउट अफ ट्र्याक गइहाल्छ। Thank you.
Thank you, thank you. यो अलिकति भेग पर्यो।
Sure.
होइन, कुरा आइसकेपछि रेस्पोन्ड नगर्नु पनि राम्रो होइन। खालि बाबुरामजीलाई मैले यति भन्न चाहेँ कि यो जुन मिस्टिक फिनोमिनोलोजीहरूमा त्यो इन्साइट कसरी आयो र कसरी कुन स्केलको समय त्यहाँ युज भएको छ, कुन खालको धरातलमा बसेर उनीहरूले त्यो एक प्रकारको त्यो कन्टेम्प्लेटिभ आइडिया आएको छ भन्ने कुराहरू त हाम्रो मानवको लिनियर स्केलको टाइम नहुन पनि सक्छ। त्यसैले यसलाई चाहिँ यसै हो भन्ने अथवा विज्ञानले के भन्छ भन्ने सामर्थ्यता कसैले पनि राख्न सक्दैन। किन भन्दाखेरि इभन लिनियर फिनोमिना पनि कयौँ प्रकारका अनसर्टिनिटीहरू बिल्ट हुन्छ, जसलाई भन्छ क्वान्टम फिजिक्समा अनसर्टिनिटी प्रिन्सिपल। इभन तपाईँले चाहिँ कुनै कसैको मोमेन्टम टाइमलाई ट्रेस आउट गर्न खोज्नुहोस्, तपाईँले पोजिसन लुज गर्नुहुन्छ, पोजिसनतिर ध्यान दिनुहोस्, टाइमलाई लुज गर्नुहुन्छ। त्यसैले यो अलिकति this is hard question in science. Thank you so much.
Okay sir, okay sir.
धन्यवाद, धन्यवाद बाबुराम सर। तपाईँको पक्कै पनि जिज्ञासा केही मात्रामा भए पनि समाधान भयो होला भन्ने हामीले महसुस गरेका छौँ। आजका कार्यक्रमका प्रमुख वक्ता आदरणीय प्रोफेसर डाक्टर विशाल सिटौलाज्यू, आदरणीय इन्द्र गुरुङ सर, आदरणीय हेम सर, जसले आज समग्र कार्यक्रमको एकदमै सारमा नौनी क्रिम निकालेर हामी सबै बताइदिनु भयो। विशेष गरी आज सरको अभयसँग सम्बन्धित चाहिँ जुन लेसन हामीले गेन गर्ने मौका पायौँ र त्यो कुरा बाबाले भनिदिएको भन्ने कुरामा आदरणीय हेम सरले बडो एकदम स्पष्टताका साथ निर्विकारी, निरहङ्कारी र निराकारी जो स्थिति छ बाबाले शरीर छोड्ने बेलामा भन्नुभएको, र यो तिनवटा कुरालाई यदि हामीले जीवनमा याद गर्ने हो भने पक्कै पनि हामीले त्यो सरले भनेको कुरामा हामी नजिक पुग्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले आदरणीय हेम सर र विशेष गरी आज हामीलाई बुटवलबाट आदरणीय अत्यन्तै सिनियर दिदी कमला दिदीले जुन किसिमको एउटा बाबाको परिचयसहित हामीलाई एउटा योग मेडिटेसन गराउनु भयो, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो बागमती प्रदेशको मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा रहेको आमाघर सेवा आश्रम वास्तविक रूपमा फिजिकल्ली पनि केही भौतिक रूपमा पनि हाम्रा समुदायमा रहेका दिदी आमा बहिनीहरूको सेवा गरौँ भन्ने उद्देश्यका साथ ब्रह्मकुमारी राजयोग सेवा संस्थाको भगिनी संस्थाको रूपमा कार्यरत छ। र आजको कार्यक्रमले हाम्रो केही मात्रामा भए पनि आजको हामीले ज्ञान आर्जन गर्नुका साथसाथै आमा घरको बारेमा पनि केही कुरा पस्कन सफल भयौँ भन्ने लागेको छ। र आदरणीय विशाल सरलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रममा सम्पूर्ण चाहिँ जसले हाम्रो उपस्थिति जनाउनु भयो कार्य समितिका साथीहरू र सम्पूर्ण विद्वान प्रोफेसरज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन गर्ने अनुमति चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। Thank you.
Shanti.